आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो यो कार्यक्रमलाई सफल पार्नको लागि आफ्नो सुरक्षा निकायमा खट्नुहुने यसै स्वास्थ्य गृह प्रहरी चौकी सम्पूर्णलाई म मंगोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्तीय सभाको सदस्य तथा लेखा आयोजक र प्रशिक्षक सलन चिदी मगरज्यूको तर्फबाट यहाँहरूमाझ म एकमुष्ट मंगोल मायाले भरिएको क्रान्तिकारीको स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। विशेष गरी त म सबभन्दा पहिला के भन्न चाहन्छु भने यसै निवासी सम्पूर्ण दाङ जिल्लामा यानि कि यही ठाउँमा उहाँहरूको जन्म भए तापनि आफ्नो कार्यकाल खण्डमा दाङ जिल्लामा बसोबास गर्दै आउनुहुने राजबहादुर दाई, त्यसै गरी हाम्रो जानबहादुर दाई र देवबहादुर दाई, त्यसै गरी विष्णु दाई सम्पूर्णलाई मलाई यो रुकुमको लुकुममा आएर मलाई दुई शब्द राख्ने एउटा मौका जुराइदिनु भयो, त्यसको लागि दाईहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै निवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म आज के भन्न चाहन्छु भने यहाँ वास्तवमा हामी किन आएको त? म आज हामीले यो कार्यक्रम गर्दै गर्दा यहाँनिर सुरक्षा निकायबाट सुरक्षाकर्मीज्यू हुनुहुन्छ, उहाँहरूको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यसै भुमेगाउँपालिका वडा नम्बर 1 यसै स्थानीय वडा सभाका वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै निवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने विशेष गरी हामी यहाँ को हौँ र आजसम्म हामीलाई कस्तो खालको संस्कारले लादेको छ र वास्तवमा हामी को हौँ र आफूले आफूलाई आजसम्म हामीले किन चिन्न सकेनौँ, यी कुराहरूलाई वकालत गर्न आएको हो। तपाईँहरू यसै निवासी सम्पूर्ण तपाईँ आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू कोही पनि आत्तिनु पर्दैन, कोही पनि डराउनु पर्दैन। हामी तपाईँहरूलाई बिगार्न आएको पनि होइन, हामी तपाईँको भाग खोज्न आएको पनि होइन, हामी तपाईँहरूलाई चाहिँ यो मिलेको बस्तीमा आएर भाँड भैलो गर्न आएको पनि होइन। तपाईँहरूको आस्था माओवादीमा होला, तपाईँहरूको आस्था एमालेमा होला, तपाईँहरूको आस्था राप्रपामा होला, या तपाईँहरूको आस्था कुनै नौलो पार्टीमा होला, त्यो तपाईँहरूको आस्था तपाईँहरूको ठाउँमै राख्नुहोस्। हामीले तपाईँहरूको आस्थालाई बोकेर लाने छैनौँ। तपाईँहरूको सिद्धान्त हिन्दूमा होला, तपाईँहरूको सिद्धान्त क्रिस्चियनमा होला, तपाईँहरूको सिद्धान्त मुस्लिममा होला, या तपाईँहरूको सिद्धान्त कुनै सिख जनैमा होला, या तपाईँहरूको सिद्धान्त कुनै बुद्धमा होला, त्यो तपाईँको आस्था तपाईँहरूकै ठाउँमा राख्नुहोस्। तर हामीले त्यो तपाईँहरूको सिद्धान्त, तपाईँहरूको धर्म, तपाईँहरूको राजनीतिक, तपाईँहरूको विचारलाई हामी बोकेर लानेवाला छैनौँ। हामी तपाईँहरूलाई यही ठाउँको यहीँ हामी छोडेर जान्छौँ। र तपाईँहरूलाई मैले वास्तवमा भन्न खोजेको के हो त भन्दाखेरि हामी को हौँ त र आजसम्म हामीले किन दुःख पाइराखेका छौँ, वास्तवमा आजसम्म हामी किन विभेद रहित छौँ, यी कुराहरूलाई, सत्य तथ्य कुराहरूलाई वकालत गर्न म यहाँ आइपुगेको हुँ। मेरो घर पनि बुटवल, रूपन्देही जिल्लाको मेरो बुटवल बजारमा मेरो घर हो। म पनि बुटवल बजारमा 16 वर्षको उमेरदेखि यता आजसम्म 38 वर्ष पुग्दासम्म मैले बुटवल बजारमा मेरो ठाकठोलो बनाइराखेको छु भने मेरो जन्म घर चाहिँ पाल्पा जिल्ला हो। म पनि एउटा तोते मगर भाषा बोल्ने मगरको छोरा हो। तपाईँहरूको यता खाम भाषा बोल्छ, हाम्रो उता चाहिँ मगर भाषा बोल्छ। म पनि मगर भाषा प्रष्ट बोल्छु, तर के छ एकदम बाध्यता के छ भन्दाखेरि तपाईँ र हाम्रो दूरीको टाढाले भाषा फरक भएको कारणले गर्दा तपाईँ हामी एउटै जाति भए पनि हामीले आफ्नो भाषा चाहिँ यहाँ हामीले सर्कुलर गर्न सकेनौँ। त्यसको लागि पनि म एकदमै विदारक छु। र यसै निवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई म के भन्न चाहन्छु भने तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसन यानि कि यो मंगोल भन्ने शब्द कहाँबाट आयो है? यता आदिवासी जनजातिको लहर चलेको बेलामा, यता तपाईँको हरेक पार्टीहरूले लादिराखेको अवस्थामा हामीलाई फेरि यो मंगोल भन्ने शब्द कहाँबाट आयो? हामीले मंगोल भन्ने शब्द त आजसम्म सुनेकै होइन भन्ने तपाईँहरूलाई लाग्न सक्छ। हो, हामीले वास्तवमा तपाईहरूले यो नसुनेको, सुन्नै नसकेको, यानि कि तपाईहरूलाई सुनाउँदै नसुनाएको कुराहरूलाई हामी सुनाउन आएका हौँ। वास्तवमा हामी को हौ? हिजोका दिनमा नेपालमा म तपाईहरूलाई एउटा उदाहरण दिन्छु। जसरी नेपालको सुदूर पश्चिममा एकजना निर्मला पन्त भन्ने एउटा महिलाको हत्या भयो। त्यो हत्या हुनु पनि एउटा पीडा विदारक कुरा हो। कसैले कसैको ज्यान लिनु पीडा विदारक कुरा हो। तर निर्मला पन्तको हत्या हुँदाखेरि नेपाल सरकारले 3 पटक पैसा दियो, एकचोटि 10 लाख दियो, त्यसपछि 8 लाख दियो, फेरि 2 लाख दियो। तर उसको जतिखेर उसको मृत्युको लागि उसको हत्याको आवाज उठाउँदाखेरि जहिले पनि नेपाल सरकारमा हुने यी सुरक्षा निकायहरूले उनीहरूलाई जहिले पनि उहाँहरूको आन्दोलनमा किन साथ र सहयोग गर्छ, उहाँहरूको आन्दोलनलाई जहिले पनि किन सभ्य र भव्य रूपले उहाँहरूको आवाजलाई सम्पन्न गराउँछ। तर त्यसरी नै तपाई हाम्रो गुरुङ मगर राई लिम्बू कोचे मेचे धिमाल दमाई कामी सार्कीको छोराहरू, हामीले तपाई हाम्रै छोरीहरू त्यसरी बलात्कृत भएर मर्दाखेरि हामीले आन्दोलन गर्दाखेरि किन नेपाल सरकारले, नेपालको शासक वर्गहरूले हामीलाई आएर पुलिस प्रशासन पठाएर तपाई हाम्रो हातमा, तपाई हाम्रो चाकमा, तपाई हाम्रो टाउकोमा लट्ठी बजारेर हामीलाई किन लखेट्छ? हो, यहाँनिर विभेद छ। हामी तपाईहरूसँग मैले अघि नै भनिसके, तपाईहरूको कुनै राजनीतिक पद र कुनै तपाईहरूको आस्था विचारलाई हामी बोक्न र खोज्न आएका होइनौँ। हामीले तपाईहरूलाई आजसम्म सुन्न नपाएका कुराहरू, आजसम्म भन्न नपाएका कुराहरू तपाईहरूलाई हामीले सुनाउन आएको हो। यानि कि त्यो वकालत मात्र मंगोल नेसनल अर्गनाइजेसनले गर्छ। त्यसैले गर्दाखेरि म तपाईहरूलाई के भन्न चाहन्छु भने, जसै अघि नै हाम्रो यही सभाध्यक्षज्यूले भन्नुभयो, यो त भोलि जातीय द्वन्द्व हुँदैन र भन्नुभयो। हो, यो एकदमै उहाँले सही प्रश्न गर्नुभएको छ। त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने आफू नबुझिसकेपछि, अन्यलमा परिसकेपछि यस्ता यस्ता सोचहरू, यस्तो समस्याहरू आउँछ। त्यसैले गर्दाखेरि म आज एउटा नेपालको म्यापमा हेर्दाखेरि टुप्पोमा देखिने रुकुममा आएर बसेको छु। रुकुममा आएर यो आवाज मैले बुलन्द गर्दैछु। मैले यहाँ मेरो कुनै नाता पत्ता छैन। म एउटा दाङ जिल्लाको साथीहरूले चाहिँ मलाई यहाँसम्म आउने एउटा वातावरण सिर्जना गर्नुभयो, उहाँहरूलाई म अघि नै धन्यवाद दिएँ, फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो म्यापमा हेर्दाखेरि म एउटा रूपन्देही जिल्लाको तल्लो बेल्टमा बस्ने मान्छे आज यति माथि चाहिँ डोल्पा जिल्लाको काखमा आएर म बोलिराख्दाखेरि म तपाईहरूलाई के भन्न चाहन्छु भने, म यहाँसम्म आएँ, अब यहाँबाट म रोल्पासम्म जान सक्छु, तर म यहाँबाट यता जान सक्दिनँ। नसक्नुको कारण के त भन्दाखेरि यहाँदेखि उता मलाई थाहै छैन। यहाँदेखि म उता जानु पर्यो भने मैले यहीँको कुनै न कुनै बासीलाई मैले सहायता लिनुपर्छ र त्यो ठाउँमा गएर मैले अवलोकन गरिसकेपछि बल्ल त्यहाँनिर यो रहेछ, यहाँनिर यो रहेछ, यो बस्ती यहाँ रहेछ भन्ने कुरा चाहिँ बल्ल मैले आफ्नो मनभित्र अनुमोदन गर्न पाएपछि बल्ल मैले चाहिँ यसलाई चाहिँ मैले बल्ल वकालत गर्न सक्छु। हो, त्यसैले गर्दाखेरि मैले यहाँहरूसँग धेरै भूमिका नबाढिकन के भन्न चाहन्छु भने, अघि न पूर्व वक्ता मित्रहरूले धेरै कुरा त राखिसक्नुभयो, तर लुम्बिनी प्रदेशको हकमा एउटा म लुम्बिनी प्रदेश सभाको सदस्य तथा लेखा संयोजक र प्रशिक्षक भएको कारणले गर्दाखेरि मैले केही कुरा तपाईहरूलाई म प्रस्ट्याउन चाहन्छु। तपाईहरूले धैर्य गरेर बस्नुहोला, किनभने वास्तवमा म यहाँ निवासी सम्पूर्ण लुकुम निवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, म जसै जो जो हाम्रो यो कार्यक्रममा उपस्थिति हुनुहुन्छ त्यसको लागि चाहिँ म एकदमै तपाईँहरूको चाहिँ सौभाग्यको दिन म भन्न चाहन्छु। तपाईँलाई मैले यी कुराहरू आज मैले भनेको कुराहरू तपाईँहरूले सुन्न पाउनु भनेको सौभाग्यको कुरा हो भन्दाखेरि तपाईँहरूलाई अपत्यार लाग्न सक्छ, तपाईँहरूलाई चाहिँ झुट लाग्न सक्छ, तर यसको तपाईँहरूले रिजल्ट भनेको 2-4 वर्षपछि मात्रै पाउनुहुनेछ।
त्यसैले गर्दाखेरि जति पनि यहाँ उपस्थिति हुनुहुन्छ उहाँको लागि एकदम यो स्वर्णिम दिन हो। त्यसैले गर्दाखेरि धैर्य गरेर बस्नुहोला, किनभने फेरि म एउटा यो रुकुम ठाउँमा आउन मलाई झट्टै समय मिल्दैन। म पोहोरको वैशाखमा म रोल्पाको ठबाङ भन्ने ठाउँमा आएर प्रशिक्षण कार्यक्रम, यसै प्रशिक्षण कार्यक्रम चलाएर त्यहाँबाट हाम्रो हितबहादुर रोका मगरज्यूहरूलाई म नेतृत्व जिल्ला दिएर गएको थिएँ। अहिले उहाँहरूले चाहिँ रोल्पा जिल्लामा राम्रो गर्नु भएको छ। त्यसै गरी हाम्रो के अरे देवबहादुर दाई, राजबहादुर दाईहरूले मलाई रुकुममा पनि जानुपर्छ भाइ भन्नुभएको थियो, तर मैले समय मिलाउँदा मिलाउँदा आज आउने समय जुट्यो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा यहाँहरूमाझ राख्छु। म फेरि पनि यो ठाउँमा आउन सक्दिनँ, किनभने समयको पनि पाबन्दी छ, धेरै जिल्ला चाहिँ हामी घुम्नुपर्छ। त्यसले गर्दाखेरि मैले वास्तवमा तपाईँहरूलाई यो मङ्गोल भन्ने शब्द कहाँबाट आयो र हामीले चाहिँ यो मङ्गोल भन्ने शब्द के हो भन्ने कुरा म तपाईँहरूलाई प्रस्ट्याउन आएको हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई हामीले मङ्गोल भनेर के अरे अब चाहिँ तपाईँहरू सबै चाहिँ मङ्गोलमा लाग्नुपर्छ भन्न आएको होइन। हामीले तपाईँहरूलाई किनभने यी सत्य तथ्य कुराहरूलाई हामी वकालत गर्न आएको हो। यस्तै वकालत गर्दै गर्ने क्रममा हामी नेपालको 54वटा जिल्लामा हामी यो कुराहरू वकालत गरिसकेका छौँ। त्यसैले गर्दाखेरि एकदमै विडम्बनाको कुरा हो, यो मङ्गोलको विषयमा तपाईँको चाहिँ मङ्गोलको विषयमा पढाइ नहुने देश भनेको नेपाल र इन्डिया मात्रै हो। सायद तपाईँहरूलाई यो कुरा अनौठो लाग्न सक्छ। मङ्गोलको विषयमा तपाईँको विश्वको सबै देशहरूमा एउटा नर्सरीमा पढ्ने, एलकेजी युकेजीमा पढ्ने बच्चाले मङ्गोलको विषयमा पढ्छ, तर नेपाल र इन्डियामा मङ्गोलको विषयमा पढाइ हुँदैन। किन पढाइ हुँदैन? त्यो पढाइ नभएको कारणले, त्यो पढाइबाट हामी ओझेल परेको कारणले गर्दाखेरि आज हामीले मङ्गोल भन्ने शब्द सुन्न नपाएको हो। त्यसले गर्दाखेरि तपाईँहरूले यो ठाउँमा यसै लुकुम निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको भाइ बहिनी छोराछोरीहरू युरोप कन्ट्रीमा छ, अस्ट्रेलियामा छ, अमेरिकामा छ भने तपाईँहरूले भरे साँझ मैले यो कुरा सकिएपछि गएर तपाईँहरूले उहाँसँग क्वेसन गर्नुहोस्, तपाईँहरूको छोराहरूसँग, बाबु भाइ, ए बहिनी, ए छोरा, ए बाबु, ए नाति, तँलाई अमेरिकामा के भनेर चिन्छ भन् त भनेर सोध्नुहोस् है। नेपालमा, अमेरिकामा तपाईँ हाम्रो छोरालाई गुरुङको छोरा, मगरको छोरा, कामीको छोरा, सार्कीको छोरा भनेर चिन्दैन। अमेरिकामा मङ्गोल भनेर चिन्छ, नेपालको भनेर चिन्दैन, एसिया, एसियन भनेर चिन्छ। तपाईँहरूले आफ्नो घरमा कोही नातापाता हुनुहुन्छ होला पक्कै युरोपतिर, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि हाम्रो यो नेपालमा चाहिँ मङ्गोलको विषयमा प्रशिक्षण, मङ्गोलको विषयमा पढाइ नहुनुको महत्त्व मेन कारण के हो त भन्दाखेरि यो देशमा तपाईँको दुई नस्लीय मान्छे छ। त्यसले गर्दा त्यो नस्लको कारणले गर्दाखेरि हामीले यो शब्द सुन्न नपाएको कुरा हो, हामीले यो पढ्न नपाएको कुरा हो।
ल यहाँ साइन हान्नु है तपाईँ।
त्यसले गर्दाखेरि तपाईँको अहिले 21औं शताब्दीमा आएर नेपाल मात्रै नभएर 21औं शताब्दीमा आएर विश्व तपाईँको टेक्नोलोजी सिस्टममा गइसक्यो। विश्व तपाईँको अहिले मात्रै नभएर तपाईँको चाइनाले अब मङ्गल ग्रहमा गएर बस्ती बसाल्न लागिसक्यो। तर तपाईँ हामीले अझै पनि रूढिवादी संस्कारलाई त्याग्न सकेका छैनौँ। त्यसैले गर्दाखेरि हामीलाई यो समस्या आएको हो। विश्वको महान वैज्ञानिक, नासाको महान वैज्ञानिकहरूले यो विश्वमा, यो पृथ्वीमै रिसर्च गरिसक्यो। यो पृथ्वीमा रिसर्च गरिसक्दाखेरि मङ्गोल के अरे मान्छे कति जातका रहेछन्, मान्छे कति जातका रहेछन् र मान्छे कति नस्लका रहेछन् र विश्वमा कति प्रकारका जनावर रहेछन्, कति जातका चाहिँ चराचुरुङ्गी रहेछन्, कति प्रकारका माछा रहेछन्, कति जातका चाहिँ जनावर रहेछन् र विश्वमा कहाँनिर माटो छ, कहाँनिर कस्तो माटो छ, कहाँनिर कस्तो ढुङ्गा छ, कहाँनिर कस्तो पानी छ भनेर विश्वमा महान वैज्ञानिकहरूले रिसर्च गरिसकेको कुरा हो।
समाउनुहुन्छ? समाउनुहुन्छ? अलि हाफले गर्नु, त्यो कम्मरदेखि माथि।
त्यसले गर्दाखेरि हामी यो वैज्ञानिक सम्बन्धी कुरा हो। त्यसैले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन भनेको कुनै पार्टी होइन, राजनीतिक यो भनेको तपाईँको चाहिँ साङ्गठनिक राजनीतिक हो।
त्यसले गर्दाखेरि यसलाई चाहिँ पाथी भन्न मिल्दैन। त्यसले गर्दाखेरि तपाईहरुले चाहिँ कुनै पाथी होला भनेर नसोच्नुहोस्। त्यसैले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले वास्तवमा यो विश्व रिसर्च गरिसकेपछि विश्वको महान वैज्ञानिकहरूले, विश्वको नासाको महान वैज्ञानिकहरूले रिसर्च गरेर पत्ता लगाइसक्यो। विश्वमा उहाँहरूले रिसर्च गर्दाखेरि विश्वमा कहीँ पनि जातीय रहेनछ, मान्छेमा कहीँ पनि जातभात रहेनछ। विश्वमा चाहिँ नस्लको रहेछ, विश्वमा तीनटा नस्लको मान्छे रहेछ। विश्वमा चाहिँ जातभात रहेनछ, ठुलो जात र सानो जात र यो जात र त्यो जात भन्ने मान्छेमा चाहिँ नरहेछ, तर पशु पन्छीमा चाहिँ रहेछ। यानि कि भन्न खोजेको के त भन्दाखेरि तपाईको घरमा गोरु छ भने के अरे भैँसीसँग गोरुलाई भैँसीमाथि लगाइदिएर बच्चा पाउँदैन, बच्चा हुँदैन। हो, यो हो जात। त्यसले गर्दाखेरि नेपालमा चाहिँ जात छैन, नस्ल छ। त्यसले गर्दाखेरि मैले तपाईहरुलाई के भन्छु भने गुरुङको मगर के अरे गुरुङको रगत मगरलाई मिल्छ, मगरको रगत दमाईलाई मिल्छ, दमाईको रगत कामीलाई मिल्छ, कामीको रगत बाहुनलाई मिल्छ। तर जातीय विभेद किन हो? यो कुराहरूलाई चाहिँ हामी प्रस्ट्याउन आएको हो। त्यसैले गर्दाखेरि विश्वमा तीनवटा वर्णको मान्छे रहेछ, जातीय रहेनछ, तीनवटा वर्ण रहेछ। त्यो तीनवटा वर्ण भनेको के रहेछ त भन्दाखेरि मंगोल, आर्य र निग्रो है। विश्वमा, यो विश्व धरतीमा तीनवटा मात्रै नस्लको मान्छे छ, तीनवटा वर्ण, तीनवटा अनुहारको मान्छे छ। त्यो अनुहारको मान्छेहरू भनेको को को हुन् त भन्दाखेरि मंगोल, आर्य र निग्रो है। मंगोल, आर्य र निग्रो भनेको के त भन्दाखेरि तपाई हामीलाई चाहिँ स्कुलमा पढाउँदाखेरि MAN man, man माने मान्छे भनेर त पढायो हैन, तर त्यसलाई चाहिँ स्पष्ट पारिदिनु भनेको एम के हो, ए के हो अनि एन के हो, यो पनि स्पष्ट पारिदिएको भए त तपाई हामी आजसम्म झुकिनै पर्ने थिएन हैन। तर त्यो पढाइ त पढाइदिएन के, MAN man, man माने मान्छे भनेर चाहिँ पढाइदियो है। एम भनेको यामको के अरे MAN man, am को अर्थ भनेको मंगोल हो, ए को अर्थ भनेको आर्यन हो, एन को अर्थ भनेको निग्रो हो भनेर भनिदिएको भए हामी ऊ बेलामै प्रश्न हुने। तर हामीलाई चाहिँ MAN man, man माने मानिस भनेर मात्रै पढाए, अरू पढाएन। तर त्यो पढाइ भनेको नेपाल र इन्डियामा मात्रै पर्छ। अरू देशमा सबैमा तपाईको यामको अर्थ के हो, ए को अर्थ के हो, एन को अर्थ के हो भनेर पढाउँछ। त्यसले गर्दाखेरि मैले मंगोलहरू भनेको के हो, आर्य भनेको के हो, निग्रो भनेको के हो भनेर म तपाईहरुलाई प्रश्न पारिदिन्छु। मंगोल भनेको तपाई हाम्रै समुदायको, तपाई हाम्रै अनुहारको मान्छे मंगोल हो है। आँखा चिम्सो, नाक थेप्चो मान्छे चाहिँ, अनि अनुहार हेर्दाखेरि गहुँ गोरोको अनि होचो होचो हैन, कपाल चाहिँ तपाईको अलि चाहिँ जर्रो जर्रो भएको मंगोल हो है। यसको मंगोलको उत्पत्ति अनि त्यसपछि तपाईको मंगोलको उत्पत्ति कहिले भयो भन्ने कुरा पनि नासाको वैज्ञानिकले कहाँ कहाँको उत्पत्ति, कुन कुन नस्लको मान्छेको उत्पत्ति कहाँ कहाँ भयो त भन्ने कुरा सबै तपाईको चाहिँ उसले नासाको वैज्ञानिकले प्रमाणित गरिसकेको कुरा हो है। एम भनेको मंगोल, मंगोलभित्र को पर्छ त भन्दाखेरि तपाई हामी मात्रै नभएर China, Japan, Hong Kong, Thailand, Singapore, Korea सबै चाहिँ यो मंगोल नस्लको मान्छे बस्ने ठाउँ हो है। त्यसपछि तपाईको ए भनेको आर्यन, आर्यन भनेको को त भन्दाखेरि युरोपतिर बस्ने तपाईको चाहिँ आँखा चिम्सो, नाक लामो, एकदम अग्लो गोरो अनि शरीर र हातखुट्टाहरूमा चाहिँ रौँ भएको मान्छे आर्य। तपाईको युरोपियन कन्ट्रीमा हुने जति पनि हामीले कोइरे गोरे भन्छौँ नि, उहाँहरू चाहिँ सबै आर्य नस्लको हो र नेपाल र इन्डियाको बाहुन छेत्री पनि त्यही आर्य नस्लमै पर्छ। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ आर्यन नस्लको मान्छे हो। अनि अर्को एम भनेको लास्ट अक्षर एन भनेको चाहिँ एन को अर्थ भनेको निग्रो, निग्रो भनेको हप्सी है। हप्सी भनेको तपाईहरुले देख्नु भएको छ। हप्सी तपाईको चाहिँ हप्सी कस्तो हुन्छ भन्दाखेरि ठुलो हुन्छ हैन, अग्लो ठुलो मोटो हुन्छ, कालो हुन्छ, अनि ओठ चाहिँ बारुलाले टोकेर फुल्लिएको जस्तो हुन्छ हैन। त्यसपछि तपाईको पुरै शरीर चाहिँ कालो हुन्छ, हाइट हुन्छ, अनि उनीहरूको कपाल चाहिँ चाउचाउ जस्तो बेतरेको हुन्छ के है। त्यो चाहिँ निग्रो हो, उनीहरू चाहिँ हप्सी हो। त्यसले गर्दाखेरि तपाईहरुको चाहिँ नेपालमा तीनवटा नस्लको मान्छे रहेछ भनेर विश्वको महान वैज्ञानिकहरूले तीनटा नस्लमा मान्छे विभाजन गरिसकेपछि फेरि तीनटा नस्लमा त विभाजन गर्यो, उनीहरूको उत्पत्ति कहाँ कहाँ भयो त भन्दाखेरि तपाईहरु चाहिँ मंगोलको उत्पत्ति कहाँ भयो भन्दाखेरि एसिया महादेशमा है। एसिया महादेश भनेको China, Japan, Hong Kong, Thailand, Singapore, Nepal हैन, जति पनि कोरिया, यो जति पनि यो छ हामी छौँ, यो भनेको एसिया महादेश हो हैन। एसिया महादेशमा मंगोलको तपाई हाम्रै पुर्खाको उत्पत्ति भयो, तर कहाँनिर भयो त भन्दाखेरि नेपाल के अरे एसिया महादेशको सिब्लिक माउन्टेन, यानि कि माउन्टेन त माउन्टेन तर सिब्लिक माउन्टेन अलिकति तल, त्यसको चाहिँ तपाईको वैज्ञानिकले रिसर्च गर्दै गर्दाखेरि पाल्पा जिल्लाको डोभान भन्ने ठाउँमा चाहिँ बुटोल र रूपन्देही जिल्ला र पाल्पा जिल्लाको सिमाना, यानि कि तपाईहरुले बर्खामा चाहिँ पहिरो गएर एकदमै बाटो जाम भएको देख्नुहुन्छ। यो के अरे सामाजिक सञ्जालबाट, युट्युब सञ्जालबाट त्यही ठाउँमा चाहिँ के अरे मानवको उत्पत्ति भएको रहेछ भनेर तपाई हाम्रो पुर्खाको बाङ्गरालाई चाहिँ वैज्ञानिकहरूले रिसर्च गर्ने क्रममा भेटाएर रिसर्च गरेर उहाँहरूले चाहिँ सङ्ग्रहालयमा चाहिँ राखिसकेको कुरा हो। अनि आर्यनहरूको उत्पत्ति कहाँ भयो त भन्दाखेरि तपाईको युरोप कन्ट्रीको के अरे युरोपियन कन्ट्रीको ककसिया, यानि कि तपाईको ककसिया भन्ने ठाउँमा भयो, उनीहरूको उत्पत्ति ककसियामा भयो। अनि त्यसपछि निग्रोहरूको उत्पत्ति कहाँ भयो त भन्दाखेरि के अरे साउथ अफ्रिकाको इथियोपिया भन्ने ठाउँमा चाहिँ फेरि निग्रोहरूको उत्पत्ति भयो। त्यसले गर्दाखेरि यिनीहरूको उत्पत्ति फेरि कहिले कहिले भयो त भन्दाखेरि मंगोलहरूको उत्पत्ति 1 करोड 10 लाख वर्ष अगाडि भयो, आर्यनहरूको उत्पत्ति लगभग 80 लाख वर्ष अगाडि भयो र त्यसपछि तपाईँको निग्रोहरूको उत्पत्ति 1 करोड 40 लाख वर्ष अगाडि यसरी उत्पत्ति भयो। उत्पत्ति भइसकेपछि अहिले आएर तपाईहरुलाई चाहिँ नेपालमा नेपालको महान वैज्ञानिकहरूले सबै कित्ताकाट गरिसकेको छ, विश्व टेक्नोलोजी सिस्टममा गइसकेको छ। तर त्यसले गर्दाखेरि अहिले तपाईको विश्वलाई पनि तीनवटा कित्तामा चाहिँ विभाजन गरिसकेको छ। त्यसले गर्दाखेरि एसिया महादेश, त्यसपछि तपाईको युरोपियन कन्ट्री अनि अफ्रिकन कन्ट्री भनेर डिभाइड गरिसकेको छ। त्यसले गर्दाखेरि यिनीहरूलाई सबैलाई चाहिँ अंशबन्दा गरिसकेको छ। विश्वको 208वटा देश मिलेर संयुक्त राष्ट्र सङ्घ पनि स्थापना गरिसकेको छ। तर तपाई हामीले तपाई हाम्रो नस्ल बुझ्न नसकेको कारणले गर्दा, तपाई हामीले आफूलाई को हो भनेर चिन्न नसकेको कारणले गर्दाखेरि आज तपाई हामीले दुःख पाइराखेको कुरा हो। त्यसैले गर्दाखेरि हामीले यी कुराहरू वास्तवमा हामी यो देशको चाहिँ हामी वास्तवमा के हो त भनेर हामी छुट्याउन आएको हो। वास्तवमा आदिवासी जनजाति भनेको के हो र मूलवासी मंगोल भनेको के हो, त्यो मात्रै हामी तपाईहरुलाई बुझाउन आएको हो। तपाईहरुलाई हामीले कुनै पनि पद तपाईहरुको खोज्न, तपाईहरुलाई कुनै पनि चिजमा फसाउन आएको होइन। वास्तवमा तपाई हाम्रो पुर्खाहरू पहिला यो ठाउँमा कुनै जनजाति भन्ने पनि थिएन, कुनै मतवाली भन्ने पनि थिएन, कुनै जातीय विभेद नै थिएन। तपाई हामी सबै एउटै नस्लको मान्छेहरू। हामी परापूर्वकालमा तपाईहरू हाम्रो इतिहासलाई पल्टाएर हेर्दा कुनै पनि यो देशमा जातीय विभेद थिएन। तपाई हाम्रो सबैको एउटै ठाकठलो थियो। तपाई हामी सबै, तपाई हाम्रो पुर्खाहरू रमाएर खाने ठाउँ थियो। जब पछि तपाईको नेपालमा पछिल्लो समयमा आएर तपाईको के भयो भने, मैले तपाईलाई यो कुरालाई म अगाडि बढाउँछु। तपाईहरूलाई केही कुरा गुनासो लाग्छ भने कृपया टिपेर राख्नुहोला। अहिले पछि मैले मेरो यो भनाइहरू सकिएपछि तपाईहरूले मलाई चाहिँ क्वेसन गर्न सक्नुहुनेछ। बिचमा चाहिँ तपाईहरूले चाहिँ बिचमा चाहिँ क्वेसन नराखिदिनु होला, किनभने क्वेसन राख्यो भने अस्पष्ट हुँदैन, के अरे स्पष्ट हुँदैन, फेरि तपाईँ चाहिँ अस्पष्ट हुन्छ। त्यसले गर्दाखेरि मैले तपाईहरूलाई यो कुरा राख्न चाहन्छु। त्यसपछि तपाई हाम्रै पुर्खाहरू यसरी रम्ने र रमाउने क्रममा तपाई हाम्रै पुर्खाहरूले आफ्नो संस्कार र संस्कृतिमा बाँच्ने र रमाउने गर्ने क्रममा जब नेपालमा इन्डियामा ठुलो एउटा चाहिँ तपाईको लडाइँ आयो, है। इन्डियामा कसरी लडाइँ आयो त भन्दाखेरि नेपालमा भएको बाहुन छेत्रीको पुर्खा र इन्डियामा हुने बाहुन छेत्रीको पुर्खा ऊ बेलादेखि उहाँ ककसियाबाट उहाँहरूको उत्पत्ति थलोबाट हाइटीको लडाइँमा परेर उनीहरू भाग्दै भाग्दै इरान, अफगानिस्तान र पाकिस्तान हुँदै इन्डिया आएको 3000 वर्ष भइसकेको छ। लगभग उनीहरू इन्डियामा आएर 2000 वर्ष अगाडि, तपाईँ 2000-2500 वर्ष अगाडि उहाँहरू इन्डिया आएर उहाँहरूले चाहिँ इन्डियामा पनि नेपालमा जस्तै एक खालको चाहिँ उनीहरूले रणनीति मचाएर उनीहरूले इन्डियालाई पुरै आफ्नो कब्जामा राख्ने क्रममा इन्डियाका राजा, मुसलमानको राजा अलाउद्दिन खिलजीले अब मैले यो आर्यनहरूलाई यहाँबाट लखेट्नुपर्छ भनेर इन्डियाको मुसलमानको राजा अलाउद्दिन खिलजीले जब लखेट्न थालिसकेपछि कतिपय धोती र जनेउ थालेर मुस्लिम बन्न पुगे, कतिपय धोती र जनेउलाई तपाईँको समातेर नेपाल छिरे। नेपाल छिरिसकेपछि नेपालमा कहाँ आयो त भन्दाखेरि नेपालमा उनीहरू छिरे, उनीहरू पहिल्यैदेखि उताबाट भाग्दै भाग्दै आएको, उनीहरू चाहिँ बेसरी बाठा, त्यसले गर्दाखेरि उनीहरूले चाहिँ भाग्दै भाग्दै आइसकेपछि नेपालमा आयो। नेपालमा आएर पनि उनीहरूले चाहिँ तल समथल भूभागमा उनीहरू बसेन। उनीहरू फेरि तल समथल भूभागमा बस्दाखेरि भेट्छ कि भनेर उनीहरू सिधै फेरि मासतिर लेकतिर चढेर तपाईँ हुम्लाको के अरे सिन्जा भन्ने ठाउँमा चाहिँ, जुम्लाको सिन्जा भन्ने ठाउँमा उनीहरू गएर बसे है। उनीहरू जुम्लाको सिन्जा भन्ने ठाउँमा उनीहरूले गएर बसे। त्यतिखेर उनीहरूले कुनै श्रीमती ल्याएको थिएन, उनीहरूले कुनै छोराछोरी बोकेर आएको थिएन। उनीहरूले ज्यान जोगाउनको लागि मात्र उनीहरूले चाहिँ शरीरमा जनेउ र कम्मरमा धोती मात्रै लगाएर आएको थियो। त्यसपछि तपाईँ हाम्रो पुर्खा, सोझो पुर्खा, अब तपाईँ आफै अनुमान गर्नुहोस्, तपाईँ आफै अनुमोदन गर्नुहोस्। अहिले तपाईँहरूलाई चाहिँ, तपाईँहरू अहिले 21औं शताब्दी टेक्नोलोजी सिस्टममा तपाईँको ठाउँ ठाउँमा गाडी र कम्प्युटर गइसक्यो। तपाईँ हामी अझै पनि यति सोझो छौँ भने त्यो बेलामा तपाईँको 1495मा त्यहाँ तपाईँ हाम्रो पुर्खा कति सोझा थियो होला। त्यसपछि तपाईँ हाम्रो पुर्खालाई गाँसबास दिन थालिसकेपछि तपाईँ हाम्रो पुर्खासँग उनीहरूले शरण मागेपछि गाँसबास दियो। गाँसबास दिइसकेपछि उनीहरूले के गर्यो त भन्दाखेरि उनीहरूको गाँसबासलाई दियो। त्यस्तै गर्दै गर्दै गइसकेपछि उनीहरू आएको ठ्याक्क इन्डियाबाट बाहुन छेत्री नेपाल भित्रेको ठ्याक्कै 60 वर्षपछि फेरि इन्डियाबाट राणाहरू पनि भित्रे। अब इन्डियामा सुरक्षित छैन भनेर राणाहरू पनि भित्रे। अनि राणाहरू भित्रेपछि बाहुन भित्रे पनि, छेत्री भित्रे पनि, राणा भित्रे पनि उनीहरूको नस्ल एउटै आर्यन नस्ल, नाक चुच्चो र आँखा चिम्सो भएको कारणले गर्दाखेरि उनीहरू इन्डियामा पनि पहिला सँगै बसेको कारणले गर्दा उनीहरू नेपालमा आएर फेरि उनीहरू मिल्यो। मिलिसकेपछि उनीहरूले एक आपसमा चाहिँ उनीहरूले जाल बुन्दै गयो। अब हामी भाग्दै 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 कहाँ पुग्नु, अब हामीले यो ठाउँमा केही न केही कब्जा गर्नुपर्छ, यो ठाउँमा केही न केही हालीमाली गर्नुपर्छ भन्ने उनीहरूले षड्यन्त्र रचेर तपाईँ हाम्रो पुर्खाले दिएको गाँसबास दिएको त्यो गुणलाई उनीहरूले गुणले गुणलाई खान्छ, मैले तँलाई खान्छु भन्ने एउटा षड्यन्त्र अपनाएर उनीहरू राणा र बाहुनहरू तीनजना भएर राणाको हकबाट द्रव्य शाह, त्यसपछि तपाईँको चाहिँ बाहुनको हकबाट नारायण पाण्डे, अनि त्यसपछि गणेश पाण्डे, त्यसपछि छेत्रीको हकबाट नारायण अर्याल भएर तीनजना भएर यिनीहरू षड्यन्त्रपूर्वक गएर पूर्व उत्तरी बेल्टको, यानि कि पहिला पहिला त यो देशमा तपाईँ हाम्रो पुर्खाहरूले आफ्नो एरियामा पालैसित राज्य चलाउँथ्यो। पूर्वतिर घले राजाले राज्य गर्थ्यो भने पश्चिमतिर बाली राजाले राज्य गर्थ्यो। त्यसरी गर्दाखेरि उनीहरूले के गर्यो त भन्दाखेरि सबैभन्दा यो देशको राजा, सबभन्दा ठुलो राजा के अरे घले राजा भएको कारणले गर्दा उनीहरूले गएर राति गएर उनीहरूले सुनिश्चित तरिकाले घले राजालाई भेट्न गएर उनीहरूले रातिको 12 बजे घले राजालाई भेट्न बोलाउँदाखेरि घले राजाले म आज भेट्न आउँदैन, तपाईहरुसँग म भेट्न आउँदैन, किनभने भोलि आउनुहोस् भन्दाखेरि होइन राजा हाम्रो बोली सुनिबक्सियोस्, हामी धेरै टाढाबाट आएको, हामी केही कुरा मात्रै बिन्ती बिसाएर हामी फर्किहाल्छौँ भनेपछि तपाईँ हाम्रो पुर्खाको राजा सोझ राजा घरबाट रातिको 12 बजे उनीहरूलाई भेट्न भनेर निस्किँदाखेरि उनीहरूले 7 किलोको धारिलो हतियारले तपाईँ हाम्रो पुर्खाको घले राजाको घाँटी ठुन्काइदियो है। घाँटी ठुन्काइदिइसकेपछि अब राजाको पनि प्रजा हुने कारणले गर्दाखेरि तपाईँको राजाको घले राजाको घाँटी ठुन्काइदिएपछि उहाँको प्रजाहरूले त्यहाँ एकदमै विरोध गर्यो। गोर्खाको लिगलिगकोटमा एकदमै विरोध गर्यो। विरोध गर्ने क्रममा एकदमै एक अर्काको चाहिँ के अरे जो पनि विरोध गर्छ उनीहरूको घाँटी काट्दै चेपे खोलामा फाल्दै, घाँटी काट्दै गोर्खाको चेपे खोलामा फाल्दै सबैको ओस भइसक्यो, सबैको घाँटी ठुन्काएर चेपे खोलामा बगायो। चेपे खोलामा बगाउने क्रममा तपाईँको चेपे खोला रातो बग्दै गयो, तर उनीहरूले काट्न छोडेन। नछोडिसकेपछि बाँकी बसेका प्रजाहरूले ठिक छ, अब तपाईँहरूले यो हत्या र हिंसा बन्द गर्नुहोस्, अब हामी बरु तपाईँलाई नै शासन सत्ता सुम्टाइदिन्छौँ भन्ने कुरा गरिसकेपछि उहाँहरूले चाहिँ ल त्यसो भए उनीहरूले त्यो आफ्नो षड्यन्त्रपूर्वक गरेको त्यो आफ्नो जित भएको कारणले गर्दा उनीहरूले विक्रम सम्वत 1616 भदौ 25 गते उनीहरूले विजया दशमी घोषणा गर्यो। त्यसपछि र तपाई हामीले पनि यी कुराहरूलाई चाहिँ मनन गर्नुपर्छ। फेरि मैले तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, यी कुराहरू वकालत गर्दै गर्दाखेरि तपाईँहरूको दसैँ चाडमा खोज्न आएको होइन, तपाईँहरूलाई म सत्य कुरा वकालत गर्न आएको। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ मध्यनजर गर्नुहोला। त्यसैले गर्दाखेरि उनीहरूले चाहिँ जब एक महिनासम्म उनीहरूले चाहिँ के अरे उनीहरूले चाहिँ हाम्रो पुर्खाहरूले त्यसपछि जति मर्ने मर्यो, बाँकी प्रजाहरूले ठिक छ तपाईँको षड्यन्त्रपूर्वक गरेको तपाईँको योजनालाई हामी मान्छौँ, ठिक छ, अबदेखि शासन सत्ता तपाईँहरूले नै लिनुहोस्, हामी लिँदैनौँ भनिसकेपछि उहाँहरूले चाहिँ 1616 भदौ 25 गतेबाट उनीहरूले चाहिँ दसैँ मान्न थाल्यो।
खाएको क्या हो सर? क्या हो? लिनुहोस्।
दसैँ उनीहरूले कसरी मान्यो त भन्दाखेरि तपाईँ हाम्रै पुर्खाको रगतमा चामल मुसेर त्यही रगत रातो टीका लाउन थाल्यो। त्यसैले गर्दाखेरि आजसम्म हामीले दसैँ मानिराखेका छौँ। त्यो दसैँ भनेको वास्तवमा तपाईँ हाम्रो लागि दशा हो, तपाईँ हाम्रो लागि दुर्दिन हो, तपाईँ हाम्रो पुर्खाको घाँटी रेतिएको कालो दिन हो। त्यो दिनदेखि तपाईँ हाम्रो आँखामा कालो धब्बा बसेको हो।
हजुर हजुर, पुलिसलाई गरी होइन, पुलिसलाई गरी होइन, ऊ यहाँ एकजना नानी रहेछ।
त्यो धब्बा आजसम्म हामीले उगारेर फ्याँक्न सकेका छैनौँ। तर तपाईँ हामीले दसैँ मान्छौँ, तर त्यो दसैँ मान्नु भनेको तपाईँ हाम्रो पुर्खाको रगतले आफ्नै निधारलाई रङ्ग्याउनु हो। त्यसले गर्दा तपाईँहरूलाई मैले यी कुरा वकालत गर्न आएको हो। तपाईँहरूले दसैँ मान्नुहोस् नमान्नुहोस् त्यो तपाईँहरूको इच्छाको कुरा हो।
ऊ यहाँ नानी छ नि एकजना, त्यो नानीको साइन ऊ उपस्थित गर्नु त।
त्यसैले गर्दाखेरि त्यस्तै गर्दै आइसकेपछि त्यसपछि जब उनीहरूको हातमा सत्ता गयो, उनीहरूको हातमा शासन सत्ता गइसकेपछि उनीहरूले के गर्यो त भन्दाखेरि त्यसपछि तपाईँहरू चाहिँ राणाको हातमा शासन गयो।
हजुर, यो मैले समाउँछु। नाइ लेखाएँ लास्ट।
राणाको हातमा कसरी शासन गयो त भन्दाखेरि तपाईँको चाहिँ उसमा के भन्छ अरे, जब त्यो तीनजनामा व्यक्तिले जुन त्यो दसैँ मानेर रमाउने क्रममा फेरि तपाईँको उताबाट राणाको छोरा जङ्गबहादुर राणाले फेरि कोट पर्व पनि मान्नुपर्छ भनेर कोट बनाएर मौला गाडेर त्यसपछि राँगो बोका पूजा गरेर त्यसपछि कोट पर्व पनि मनाउनु पर्छ भनेर उनीहरूले त्यो कोट पर्व मनाइदियो। मनाइसकेपछि के अरे पछिल्लो समयमा राणाले राम्रो काम गर्यो भनेर तपाईँहरूलाई चाहिँ फेरि उनीहरूले के गर्यो त भन्दाखेरि जङ्गबहादुर राणालाई उनीहरूले चाहिँ जङ्गबहादुर राणाको हातमा शासन सत्ता उनीहरूले दियो। शासन सत्ता दिइसकेपछि जङ्गबहादुर राणाले त्यतिखेर नेपालको चाहिँ प्रधानमन्त्री भइसकेपछि जङ्गबहादुर राणाले के गर्यो त भन्दाखेरि नेपालमा चाहिँ प्रधानमन्त्री त भयो, तर नेपालमा पो तपाईँको अशिक्षित छ, अनकन्टारमा छ, तर विश्वका देशहरू त धेरै अगाडि बढिराखेको छ। त्यसपछि जङ्गबहादुर राणाले के गर्यो त भन्दाखेरि म प्रधानमन्त्री त भएँ, तर म एकचोटि विदेश चाहिँ भ्रमण गर्नुपर्छ, किनभने विदेशमा चाहिँ एकदमै आन्दोलन चाहिँ भइराखेको छ, यो के को आन्दोलन रहेछ त भनेर म बुझ्न जानुपर्छ भनेर उहाँ चाहिँ तपाईँको झोला बोकेर फेरि विदेश भ्रमण जानुभयो। विदेश भ्रमण जाँदाखेरि विदेशमा चाहिँ एकदमै लडाइँ भइराखेको छ देशभित्रभित्र। यो किन लडाइँ भइरहेछ त भन्दाखेरि त्यहाँका मूलवासीहरू जागेर आफूले आफूलाई चिनेर त्यसपछि आफ्नो भूमि अब हामी आफै चाहिँ फिर्ता गर्नुपर्छ भनेर चाहिँ आन्दोलन गरेको रहेछ। अनि त्यो आन्दोलन कसरी गर्यो त भन्दाखेरि त्यो आन्दोलन यो अर्काको हातमा गएको भूमि उनीहरू खोज्न कसरी तयार भए, त्यहाँको मूलवासीहरू कसरी जागे त भन्दाखेरि शिक्षा उनीहरूले पढ्यो, बुझ्यो। मैले अघि नै भने नि, तपाईँको विश्वमा तपाईँको एलकेजी युकेजीमा पढ्ने बच्चाले मङ्गोल विषयमा पढ्छ, तर हाम्रो नेपाल र इन्डियामा यो पढाइ हुँदैन। हो त्यसरी नै विदेशमा यो पढाइ भएको कारणले गर्दा, त्यहाँको बच्चाहरूले बुझेको कारणले गर्दा बच्चाहरू ठुलो भएर उनीहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो भूमि माग्न थालिसकेपछि त्यसपछि जङ्गबहादुर राणा नेपालमा आएर उसले के गर्यो त जङ्गबहादुर राणाले भन्दाखेरि नेपालमा आयो। नेपालमा आइसकेपछि उसले नेपालमा शिक्षा वञ्चित गरिदियो, शिक्षा वञ्चित गरिदियो। शिक्षा वञ्चित गरिसकेपछि के गर्यो त भन्दा नेपालमा राणाहरूले 104 वर्ष शिक्षा वञ्चित गर्यो। तपाईँ हाम्रो पुर्खाहरूलाई पढ्न र लेख्नु दिएन। तर नेपालमै शिक्षा वञ्चित गरेको भनेर त तपाईँ हामीलाई त भनिदियो, तपाईँ हाम्रो पुर्खालाई त भनिदियो, पढ्न दिएन, पढे पनि हातखुट्टा हात काटिदिने, आँखा फुटाइदिने गर्यो। तर राणा र बाहुनहरूले चाहिँ तपाईँको के गर्यो भन्दाखेरि राणाहरूले काठमाडौँमा दरबार हाई स्कुल खोलेर आफ्नो छोराछोरीलाई चाहिँ राणाहरूले काठमाडौँमा दरबार हाई स्कुलमा पढाए अनि बाहुन र छेत्रीको छोराहरूलाई चाहिँ बनारस र काशी लगेर पढाए। तर तपाईँ हाम्रो पुर्खाहरूलाई पढ्न दिएन। त्यसपछि तपाईँको त्यसरी नै तपाईँको बित्दै गइसकेपछि तपाईँको 104 वर्षसम्म तपाईँ हाम्रो पुर्खालाई चाहिँ भर्तीको नाममा बेच्ने, पहिलो विश्वयुद्धमा बेच्ने, दोस्रो विश्वयुद्धमा बेच्ने, तर सत्य कुरा के हो भन्ने कहिले पनि वकालत गर्न दिएन। नदिइसकेपछि तपाईँको त्यहाँनिर के भयो त भन्दाखेरि फेरि तपाईँको एक वर्ष भयो, 104 वर्ष शासन गर्यो। 104 वर्ष सकेपछि उनीहरूको राणा शासन अन्त्य भयो। फेरि राणा शासन अन्त्य भइसकेपछि पञ्चायती व्यवस्था आयो। पञ्चायती व्यवस्था भइसकेपछि फेरि तिनै फेरि राजाको व्यवस्था भयो। तर नेपालमा राजाको व्यवस्था भए पनि तपाईँको सत्ता राणाबाट सत्ता खोसिए पनि कसको हातमा गयो त भन्दाखेरि राणाकै सन्धि खलक फेरि शाहहरूको हातमा सत्ता गयो। शाहहरूको हातमा सत्ता गइसकेपछि पृथ्वीनारायण शाहदेखि लगायत तपाईँको धेरै चाहिँ राजाहरू भए। राजाहरू भइसकेपछि तपाईँहरूको चाहिँ राजाहरूले शासन सत्ता गर्दै आयो। राजाहरूले चाहिँ शासन सत्ता गर्दै आइसक्ने क्रममा जब यो हाम्रो नेपालमा चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ तपाईँको यिनीहरूले चाहिँ यो राजाहरूले आफ्नो सत्ताहरू चलाउने क्रममा र नेपालका मूलवासी मङ्गोलहरूलाई पृथ्वीनारायण शाह राजा भयो। त्यसपछि पृथ्वीनारायण शाह राजा भइसकेपछि नेपालमा के गर्यो त भन्दाखेरि उनीहरूले आफ्नो गणना गर्यो है। गणना गर्दाखेरि के भेट्यो त भन्दाखेरि उनीहरू चाहिँ जम्मा 20% भेट्यो हैन। अब यहाँको नेपालको चाहिँ आँखा चिम्सेर नाक थेप्चेहरू चाहिँ जताततै भेटियो। उनीहरूको गणना गर्दाखेरि नाक चिम्सेर आँखा थेप्चे चाहिँ 80% भयो। अनि आँखा के अरे नाक चुच्चो र आँखा गरेको बाहुन छेत्रीहरू चाहिँ जम्मा 20% भयो। अनि 20% भइसकेपछि पृथ्वीनारायण शाहले के गर्यो त भन्दाखेरि अब हामीले सदा सदाको लागि शासन सत्ता हातमा राख्नु छ भने अब यिनीहरूलाई चाहिँ फुटाल्नुपर्छ भनिसकेपछि उसले डिभाइड एन्ड रुल भन्ने नीतिलाई लागू गरेर तपाईँ हामीलाई फुटालिदियो। 80%लाई फुटालिदियो। फुटालिदिएपछि गुरुङ, मगर, राई, लिम्बू, कोचे, मेचे, धिमाल, दमाई, कामी, सार्की भनेर सबलाई अलग अलग जातमा विभाजन गरिदियो है। त्यसपछि विभाजन गरिदियो। विभाजन गरिदिएपछि फेरि उनीहरूले त्यही पृथ्वीनारायण शाहले नै फेरि पछि के भन्यो त भन्दाखेरि अब विभाजन त गरिदियो, फेरि उनीहरूले भोलि विभाजन गरेको थाहा पाउला भनेर उनीहरूले के गर्यो त भन्दाखेरि तपाईँहरूलाई चाहिँ उसले चाहिँ फेरि एउटा चाहिँ शब्द निकाल्यो। के शब्द निकाल्यो त भन्दाखेरि यो देश भनेको 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर भनिदियो है। फेरि तपाईँ हामी 4 जात 36 वर्ण भन्दा त बरु ठिकै ठिकै थियो होला, पछि साझा फुलबारी हो भनेपछि हामी त फुल पो रहेछौँ भन्यो, सबै बक्क भयो हैन। तर गर्यो के त भन्दाखेरि 36 तपाईँ हाम्रो 80%लाई छुटाएर तपाईँको चाहिँ डिभाइड गर्दाखेरि 36 भागमा डिभाइड गर्दाखेरि तपाईँहरू आफै हिसाब गर्नुहोस् त, एउटाको भागमा चाहिँ कति पर्सेन्ट भेट्यो। अनि त्यसपछि उनीहरू चाहिँ 20% सदाको सदाको लागि ठुलो हुने भयो। तपाईँ हामी चाहिँ 36%मा विवाद भएर त दमाई, त कामी, त सार्की, त मगर, त गुरुङ, त राई, त लिम्बू भनेर हाम्रो विवाद र विभाजन भन्दा अरू भएन। नभइसकेपछि आजसम्म यो शासन र सत्ताहरू गर्दै आउँदाखेरि के भयो त भन्दाखेरि पछि आइसकेपछि एकदमै धैर्य गरेर बस्नु होला। म तपाईँहरूलाई एकदमै संक्षिप्तमा भन्छु, किनभने यो लामो छ, हामी त 9-10 घन्टा बसेर यो प्रशिक्षण लिएको हो। अब तपाईँहरूलाई चाहिँ म एकदमै छिटो छुट्याइदिन्छु। अनि त्यसपछि तपाईँको चाहिँ त्यो भइसकेपछि उनीहरूले चाहिँ डिभाइड गरिसकेपछि त्यसपछि राजाहरूको आफ्नो पालै पालै उनीहरूले एउटा फेरि राजाले फेरि एउटा कानुन बनायो। कस्तो खालको कानुन बनायो त भन्दाखेरि उनीहरूले कस्तो खालको कानुन बनायो त भन्दाखेरि नेपालमा राजाको जेठो छोरो जन्मसिद्ध राजा हुने अधिकार हुने भनेर नेपालमा चाहिँ उनीहरूले कानुन बनाइदियो। त्यस्तै अनि त्यो कानुन बनाइदिइसकेपछि गर्दै गर्दै आउँदाखेरि राजाहरू क्रमशः तपाईँहरूको चाहिँ फेरिने क्रममा नेपालमा कस्तो खालको नीति आयो त भन्दाखेरि राजा फेरिँदै जाने क्रममा राजा महेन्द्र आयो है। राजा महेन्द्र आइसकेपछि राजा महेन्द्रको त तीनवटा श्रीमती, अनि त्यसपछि राजा महेन्द्र मरिसकेपछि तपाईँको चाहिँ फेरि राजा महेन्द्र मर्यो। राजा महेन्द्र मरिसकेपछि राजाको उनीहरूको कानुन अनुसार त राजाको जेठो छोरो जन्मसिद्ध राजा हुने अधिकार हो नि त उनीहरूको कानुनमा। तर राजा महेन्द्र मरिसकेपछि जेठो छोरा रविन्द्र शाहलाई राजा नगरेर वीरेन्द्र शाहलाई माइलो छोरालाई राजा बनायो है। यो गहिरो इतिहास छ, मैले तपाईहरुलाई यो भनिराखेको छु। यो कुरा एकदमै राजाले आफैले बनाएको कानुन आफैले किन उल्लङ्घन गर्यो, यहाँनिर गहिरो कुरा छ। राजाले आफैले बनाएको कानुन सर्वसिद्ध राजाको छोरो मरेपछि, राजा मरेपछि राजाको जेठो छोरो जन्मसिद्ध ऊ के अरे राजा हुने कानुन उसैले बनायो। तर राजा महेन्द्र मरिसकेपछि राजाको छोरा जेठो छोरा उस के अरे धीरेन्द्र चाहिँ तपाईँको राजा नभएर किन माहिलो छोरा वीरेन्द्र भयो? हो, यहाँनिर गहिरो कुरा छ। किन माहिलो छोरा राजा भयो त भन्दाखेरि 1910मा नेपालमा जङ्गबहादुर राणाले कानुन बनाउँदाखेरि तपाईँको बुटोल बजारदेखि 11 किलोमिटर तल मणिग्रामको एकजना बाहुनको छोरा राममणि दीक्षितले बाहुनको के अरे उसलाई जङ्गबहादुर राणालाई एउटा उहाँले चाहिँ लेख लेखेर दिनुभएको थियो है। उहाँले लेख लेखेर दिँदाखेरि एउटा चाहिँ तपाईँको चाहिँ एउटा उहाँलाई चाहिँ एउटा निर्देशन रूपमा चाहिँ एउटा पत्र लेखेर पठाउनु भएको थियो। त्यो पत्रमा के लेखेको थियो त भन्दाखेरि यो देश भनेको स्वाथे, खर्पने, भुस्टिङ्ग्रे, ढाके, ढोक्रे र तिग्रेको हो है। राखिदेऊ भगवान यिनलाई यसै गरी, राखिदेऊ भगवान यिनलाई यसै गरी, यिनीहरू सुध्रे हाम्रा सिरीखोरी कहाँ जाला। राखिदेऊ भगवान यिनलाई यसै गरी, यिनीहरू सुध्रे हाम्रा सिरीखोरी कहाँ जाला। मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री होली चुन्नु, मतवाली कबै नहुल्नु भनेर लेखेको थियो है। यो देश भनेको स्वाथे खर्पने, तपाईँ हामीलाई स्वाथे खर्पने ढाके ढोक्रे जङ्गले भुस्टिङ्ग्रे टिग्रेको देश हो है। राखिदियो भगवान यिनलाई यसै गरी, यिनीहरू सुध्रे हाम्रा सिरीखोरी कहाँ जाला। मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री होली चुन्नु, मतवाली कबै नहुल्नु भनेर भनिसकेपछि त्यो लेखमा त्यो लेख पनि त्यो उनीहरूको कानुनभित्र राखेको कारणले गर्दाखेरि अब तपाईँ हामी आफै सोध्नुहोस् कतिसम्मको हामीलाई विभेद हो। उनीहरूले मन्त्रीमण्डल चुन्दाखेरि कहिले पनि तपाईँ हाम्रो अनुहारकोलाई नचुन्ने अरे, बाहुन छेत्रीलाई मात्रै चुन्ने अरे।
अनि त्यो उनीहरूले चाहिँ त्यो एउटा चाहिँ उपदेश उनीहरूले पाएको गर्दाखेरि राजा महेन्द्र मर्दाखेरि राजाको जेठो छोरो धीरेन्द्र राजा हुनुपर्नेमा माइलो छोरो वीरेन्द्र भयो। के हो विडम्बना तपाईहरुलाई थाहा छ? छैन। किन जेठो छोरो चाहिँ जन्मसिद्ध राजा हुने कानुनमा हुँदाहुँदै माइलो छोरा किन राजा भयो त भन्दाखेरि राजा महेन्द्रको जेठी श्रीमती गुरुङनी भएको कारणले गर्दा गुरुङको छोरोलाई किन राजा बनाउने, बरु त्योभन्दा माहिली छोरी चाहिँ राणाकै छोरी भएको कारणले गर्दा राणाको छोरोलाई चाहिँ राजा बनायो, माइलो छोरोलाई राजा बनायो, तर जेठो छोरोलाई राजा बनाएन। कारण के त भन्दाखेरि यो मतवालीको छोरो हो, यो चाहिँ के अरे गुरुङनीको छोरो हो, के थाहा भोलि यसले आफ्नो मावली खलक यहाँका आँखा चिम्सेर नाक ठेप्चेहरूलाई झ्याप्पै माया गरेर आफ्नो चाहिँ उ गरेर सबै कुराहरू शासन सत्ता सुम्पिदियो भने त सुम्पिदियो। त्यसले गर्दाखेरि उतातिर फेरि मन्त्रीमण्डल चुन्दाखेरि बाहुन छेत्री होली चुन्नु, मतवाली कभै नहोल्नु भनेको छ, मतवालीको छोरोलाई किन राजा बनाउने भनेर उनीहरूले चाहिँ माहिली श्रीमतीको छोरा वीरेन्द्रलाई राजा बनायो है। यस्तो प्रचलन थियो नेपालमा हुँदै जाँदाखेरि। त्यसपछि तपाईको जब यो के भन्दाखेरि यो कहाँनिर यो विभेदहरू हुँदै हुँदै जाने क्रममा जब तपाईको नेपालमा एक खालको चाहिँ यो उनीहरूले चाहिँ एकदमै चाहिँ त्यो गोप्य नीति निर्देशन यो सरकार गर्दै गर्दै जाने क्रममा उनीहरूले के गरे त भन्दाखेरि यहाँनिर तपाईको हाम्रो हो यहाँनिर मंगोल भन्ने शब्द यहाँनिर आउँछ। मैले जनजातिको बारेमा त अझ तपाईहरुलाई म भन्नै छ, म पछि विस्तारमा म भन्ने छु। जस्तै यहाँनिर मंगोल भन्ने शब्द कसले निकाल्नु भयो त भन्दाखेरि हाम्रो त्यहाँ हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ, यहाँ महामानव डाक्टर गोपाल गुरुङज्यू, उहाँ चाहिँ झापाको गौरीगञ्ज स्कुलमा एउटा शिक्षण पेसामा हुनुहुन्थ्यो। उहाँ डाक्टर गोपाल गुरुङज्यू झापाको एउटा शिक्षण पेसामा चाहिँ उहाँ शिक्षण के अरे टिचर हुनुहुन्थ्यो। त्यसताका उहाँ नेपालमा एकदमै यो जातीय विभेद भएको समयमा उहाँले के गर्नुभयो त भन्दाखेरि त्यो गौरीगञ्ज स्कुलमा पढाउने क्रममा उहाँले एकजना बाहुन टिचर साथी बनाउनु भएको थियो। अनि बाहुन टिचर साथी बनाउनु भएको थियो, जहाँ जाँदा पनि उही बाहुनसँग, त्यही बाहुन टिचरसँग जानुहुन्थ्यो। एक दिन त्यही स्कुलमा पढाउने अर्को टिचरको छोरीको बिहा भयो। त्यो छोरीको बिहा हुँदाखेरि दुईजना टिचर चट्ट कोट प्यान्ट लाएर सँगै बिहेको भोज खान भनेर जानुभयो। अनि भोज खाने ठाउँमा पुग्दाखेरि गोपाल गुरुङज्यूलाई चाहिँ बाहिर राख्नुभयो अनि अर्को उहाँको बाहुन साथी चाहिँ भित्र जानुभयो। भित्र गइसकेपछि डाक्टर गोपाल गुरुङले चाहिँ के भन्नुभएछ त भन्दाखेरि, होइन सर, तपाईँ र म आउँदाखेरि सँगै आएको, किन तपाईँ भित्र म बाहिर, म पनि भित्र आउँ भन्दाखेरि उहाँको बाहुन टिचरले के भन्नुभएछ भने, गोपाल गुरुङज्यू के गर्ने र, तपाईँ र मेरो के अरे विचार एउटै छ, सिद्धान्त एउटै छ, तर योग्यता एउटै छ, तलब एउटै छ, तर के गर्ने, हामी भनेको ब्राह्मण बाहुनको छोरो, हामी भनेको ठुलो जातको भयो, तपाईँ सानो जातको, त्यसले गर्दाखेरि तपाईँ भित्र आउन मिल्दैन, तपाईँ बाहिरै बसेर खानुहोस्, तपाईँसँग म बसेर खाएँ भने मेरो पनि जात खस्छ, त्यसले गर्दाखेरि घर जाने बेलामा बरु सँगै जाउँला, अहिले तपाईँ त्यही बसेर खानुहोस्, म चाहिँ भित्र खान्छु भनिसकेपछि डाक्टर गोपाल गुरुङज्यूले त्यतिखेर खाना नखाइकन चाहिँ घर फर्केर उहाँले त्यो दिनबाट एकदमै उहाँ चाहिँ दूरदर्शी व्यक्ति, एकदमै पछिको कुराहरूलाई चाहिँ एकदमै गहिरेर सोच्ने व्यक्ति भएको कारणले गर्दाखेरि उहाँले चाहिँ के गर्नुभयो त भन्दा उहाँले एकदमै त्यो पेसालाई, शिक्षा पेसालाई छोडेर यो जातीय विभेद के रहेछ त भन्ने कुरा उहाँले गर्दै जाने क्रममा उहाँले के गर्नुभयो त भन्दाखेरि नेपालमा चाहिँ पत्रकार गर्नुभयो है। पत्रकार गरिसकेपछि उहाँ एकदमै टाठो र बाठो भएको कारणले गर्दाखेरि उहाँले एकदमै छिटो अन्तर्राष्ट्रिय पत्रकारको पनि उहाँले के अरे स्थान पाउनुभयो। उहाँले अन्तर्राष्ट्रिय स्तरको चाहिँ स्थान पाइसकेपछि उहाँले चाहिँ पत्रकारिता गर्ने क्रममा देशको विभिन्न ठाउँमा जानुभयो। तपाईँको उत्तर कोरियाको किम जोङको बाजेसँग उहाँ 45 दिन हेलिकप्टर लिएर घुमेको हामीसँग चाहिँ प्रमाण छ। तपाईँहरू एक दिन कुनै दिन रिसर्च सेन्टरमा आउनुभयो भने हामी तपाईँहरूलाई देखाउँछौँ। उहाँले चाहिँ चाइनाको राजदूतसँग, तपाईँको चाहिँ जर्मनको राजदूतसँग, धेरै मान्छेसँग चाहिँ उहाँले पत्रकारिता गर्ने क्रममा चाहिँ उहाँले धेरै मान्छेसँग सङ्गत गर्नुभयो। गरिसकेपछि उहाँले बाहिर रिसर्च गरिसकेपछि यो नेपालमा आजसम्म पढाउँदै नपढाएको, सुन्नै नपाएको कुरा यो मङ्गोल भन्ने शब्द ल्याउने महान व्यक्तित्व भनेको उहाँ महामानव डाक्टर गोपाल गुरुङजी हो। उहाँले रिसर्च गर्ने क्रममा, पत्रकार गर्ने क्रममा, उहाँले देश विदेशमा भ्रमण गर्ने क्रममा उहाँले के बुझ्नुभयो त भन्दाखेरि नेपालमा त मङ्गोल भन्ने के अरे जात भन्ने त कहीँ पनि रहेनछ, विश्वमा तीनवटा नस्लको मान्छे रहेछ, मङ्गोल र आर्यन निग्रो रहेछ। त्यसले गर्दाखेरि नेपालमा लागेको असली रोग भनेको वर्णभेद नीतिको रोग रहेछ। यो रोगलाई अब अन्त्य गर्नुपर्छ, यो चाहिँ अन्त्य गर्नको लागि अब हामी अगाडि बढ्नुपर्छ भनेर उहाँले डाक्टर गोपाल गुरुङज्यूले जब उहाँले उसको चाइनाको भ्रमण गरेर जापान जानुभयो, जापानबाट सिधै काठमाडौँ एयरपोर्टमा उत्रिसकेपछि, एयरपोर्टबाट बाहिर आइसकेपछि उहाँले सिधै राजा महेन्द्रलाई गएर उहाँको राजदरबारमा गएर सिधै राजा महेन्द्रलाई उहाँले चाहिँ ज्ञापन पत्र बुझाउनुभयो। ज्ञापन पत्र बुझाउँदाखेरि उहाँले के भन्नुभयो त भन्दाखेरि राजा महेन्द्रलाई, राजा महेन्द्रज्यू तपाईँले मेरो यो बोली सुनिबक्सियोस्, यदि तपाईँले यो मेरो बोली सुन्नुभयो भने तपाईँलाई म यो देशको आजीवन राष्ट्रपति बनाउँछु। यो मेरो दुई शब्द चाहिँ तपाईँले सुनिदिनुहोस्। नेपालमा भएको यो वर्णभेद नीतिलाई अब अन्त्य गर्नुपर्छ भनेर भन्दाखेरि उहाँले सुन्नु भएन। उहाँले नसुनिसकेपछि केही पश्चात उहाँको छिटै पनि निधन भयो। निधन भइसकेपछि मैले अघि नै भनिसकेँ, जेठो छोरोलाई राजा गर्न पर्नेमा माइलो छोरोलाई राजा गर्यो, त्यो किन गर्यो त्यो पनि मैले भनिसकेँ। त्यसपछि राजा वीरेन्द्र राजगद्दीमा बसिसकेपछि फेरि गोपाल गुरुङले फेरि राजा महेन्द्र के अरे राजा वीरेन्द्रलाई गएर फेरि भेट्नुभयो। भेट्दाखेरि उहाँले चिठी नै लिएर राजा वीरेन्द्रलाई चाहिँ चिठी लिएर गएर दिनुभयो। सिधै राजदरबारभित्र गएर राजगद्दीमा गएर राजा वीरेन्द्रज्यू जय मङ्गोल भनेर चाहिँ भन्दाखेरि राजा वीरेन्द्रले चाहिँ के अरे गोपाल गुरुङज्यू आउनुहोस् बस्नुहोस् भनिसकेपछि तपाईँको के छ गुनासो राख्नुहोस् भन्नुभयो। त्यसपछि डाक्टर गोपाल गुरुङले सबै गुनासो गर्नुभयो। अब देशमा राजाको अर्थ छैन, अब नेपालमा मात्रै नभएर विश्वबाट नै राजा, अब राजाको एकतन्त्रीय शासन अन्त्य हुन लागिसकेको छ।
हो हेलो। हजुर नमस्कार।
त्यसैले गर्दाखेरि अब राजाको आवश्यक छैन।
होइन, जानु न घर, म बाहिर छु।
मैले यो कुरा तपाईँको बुवा राजा महेन्द्रलाई पनि भनेको थिएँ, तर उहाँले उमेरको अलिकति बढीले गर्दा उहाँ छिटै नै जानुभयो।
हजुर। हस्।
अब तपाईँ राजा आउनु भएको छ, तपाईँ एउटा युवा जेनेरेसनको मान्छे, तपाईँले पक्कै पनि यो कुरा बुझ्नुहुनेछ। त्यसले गर्दाखेरि म तपाईँलाई फेरि पनि श्री 5 वीरेन्द्र महाराज राज्यू, म तपाईँलाई यो बोली म तपाईँमाथि म बिन्ती बिसाउँछु, नेपालको यो समस्यालाई अब अन्त्य गर्नुहोस्, यो वर्णभेदी नीतिलाई अन्त्य गर्नुहोस्। म तपाईँलाई यो देशमा सदा सदाको लागि तपाईँलाई म तपाईँको आजीवन म तपाईँलाई यो देशको राष्ट्रपति बनाइदिन्छु भनेर डाक्टर गोपाल गुरुङले भनिसकेपछि फेरि राजा वीरेन्द्रले उहाँलाई के भन्नुभयो भन्दाखेरि, गोपाल गुरुङज्यू तपाईँले भनेको कुरा त एकदमै ठिक हो, सही हो, तपाईँहरू मङ्गोल नस्लको हो, हामी आर्य नस्लको हो, तपाईँले भनेको कुरा त एकदमै ठिक हो, तर समस्या के त भन्दाखेरि तपाईँको जनताले यो कुरा बुझ्दैन, यो कुरा तपाईँको जनताले ठ्याक्कै बुझ्दैन गोपाल गुरुङज्यू। त्यसले गर्दाखेरि तपाईँले यो मङ्गोल भन्ने शब्दै नल्याउनुहोस् नेपालमा, आजैबाट यो मनबाट यो शब्द हटाइदिनुहोस्। बरु गोपाल गुरुङज्यू तपाईँ जस्तो मान्छे मेरो राजदरबारमा चाहिएको छ भन्नुहोस्, यो शब्द मङ्गोल भन्ने शब्द आजैबाट मेट्नुहोस्। तपाईँलाई नेपालमा कतिवटा हेलिकप्टर तपाईँको नाममा मैले गराइदिन पर्यो, काठमाडौँमा मेरो जस्तो राजदरबार तपाईँलाई कतिवटा बनाइदिन पर्यो, तपाईँको छोरालाई युरोपको कुन देशमा पढाइदिन पर्यो र तपाईँलाई नेपालको कुन जिल्लाको कुन अञ्चलाधीशको न्यायाधीश या कुन जिल्लाको सिडिओ चाहियो भन्नुहोस्।
तपाईँ जस्तो टाठो मान्छे मेरो राजदरबारमा खाँचो छ भन्दाखेरि डाक्टर गोपाल गुरुङले म पैसा र पदको लागि तपाईँको सामु आएको होइन, त्यसले गर्दाखेरि म पैसा र पदको लागि तपाईँको सामु आएको होइन, म तपाईँहरूसँग नेपालको समस्त 80% नाक छेप्चे र आँखा चिम्सेहरूले जुन दुःख पाइराखेको छ त्यो दुःखबाट मुक्ति दिलाउनको लागि, उनीहरूको आँखामा उज्यालो ज्योति दिनको लागि म यो सङ्घर्षमा लागेको हुँ। होइन भने मेरो शिक्षा पेसा नै ठिक थियो। त्यसले गर्दाखेरि यहाँको मूलवासी मङ्गोलहरूलाई कहिले पनि कसैले सत्य कुरा बताएको छैन, बुझेको छैन। कहिले काङ्ग्रेसको चिलले ठुगेको छ, कहिले एमालेको बाघले बाँसले लतारेको छ, कहिले के अरे कुनले ठुगेको छ। तर हाम्रो यो देशको 80% मूलवासी मङ्गोलहरूले सत्य कुरा बुझेको छैन। त्यसले गर्दाखेरि नेपालको टेलिभिजनहरूमा यी कुराहरू चाहिँ सुन्न पाइँदैन, यो कुराहरू चाहिँ सुन्न पाइँदैन। नेपालको टेलिभिजनहरूबाट पनि सुनाइदिनुहोस्, यो चाहिँ तपाईँले चाहिँ यो कुरा राखिदिनुहोस् भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यूलाई, गोपाल गुरुङज्यू तपाईँले मेरो कुरा सुन्नु हुँदैन भने मैले भन्नु केही पनि छैन, तपाईँ यहाँबाट जाँदा हुन्छ भन्नुभयो।
हेलो हेलो।
त्यसपछि उहाँ गइसकेपछि त्यसपछि उहाँले बाहिर आएर धेरै साथीहरूलाई उहाँले चाहिँ मङ्गोलको लागि एकदमै सङ्घर्ष गर्नुभयो। एक्लो व्यक्ति, यानि कि तपाईँ हामी जस्तो अहिले त एउटा एकदमै ठुलो कुरा हो, गर्वको कुरा हो। त्यतिखेर उहाँ एक्लैले काठमाडौँमा यसरी चोक चोकमा भाषण गरेर हिँड्दाखेरि सबैले गोपाल गुरुङ बौलायो भन्थ्यो है। अनि उहाँले हरेक कुराहरूको चाहिँ वकालत गर्दै हिँड्नुभयो, तर पनि हाम्रो मान्छेले उहाँलाई कहिले पनि साथ दिन लाउनु भएन। त्यसपछि नलाइसकेपछि उहाँले अदालतमा जानुभयो। अदालतमा गएर वकिललाई उहाँले के भन्नुभयो भन्दाखेरि, वकिलज्यू मैले अब सर्वोच्च अदालतमा मङ्गोलको मुद्दा हाल्छु, मेरो मुद्दाको रिट लेखिदिनुहोस् भन्दाखेरि अदालतबाट उहाँलाई अदालतको वकिलले के भन्नुभयो भने, भाइ गोपाल भाइ तिम्रो मुद्दा त म लेखिदिन्थेँ, मलाई पनि 2-4 रुपियाँ पैसा त आउँथ्यो, तर के गर्ने, तिम्रो मङ्गोल भन्ने शब्द नेपालको डिक्सनेरीमै छैन, त्यसले गर्दाखेरि यो मुद्दा दर्ता हुँदैन, तपाईँले यो मुद्दा मसँग ल्याउँदै नल्याउनुहोस् भन्यो। त्यहाँबाट पनि फेरि उहाँ निस्केर जानुभयो। निस्केर गइसकेपछि उहाँले फेरि उता गएर तपाईँको चाहिँ आफ्नो पत्रकार साथीलाई, लौ न पत्रकारज्यू, मेरो तपाईँहरूको हातमा त सबै कुरा छ, म त एउटा पत्रकार न हो, मसित के छ र, केही पनि छैन। त्यसले गर्दाखेरि मेरो दुईटा शब्द पत्रमा के अरे नेपालको राष्ट्रिय पत्रिकामा मेरो दुईवटा मङ्गोल भन्ने शब्द लेखिदिनुहोस् न भन्दाखेरि पत्रकारले पनि उहाँले नमानेपछि उहाँले एकैचोटि के गर्नुभयो त भन्दाखेरि नेपालमा अब कुनै हालतमा चाहिँ अब मैले मेरो यो शब्द बुलन्द गर्नुपर्छ भनिसकेपछि उहाँले नेपालमा सबभन्दा पहिला उहाँले यो किताब चाहिँ उहाँले प्रकाशन गर्नुभयो है। यो नेपाली राजनीतिमा अदेखा सच्चाइ भनेको नेपाली राजनीतिमा नदेखिएको सच्चाइ छ भनेर उहाँले यो किताब चाहिँ प्रकाशन गरिसकेपछि उहाँलाई राजा वीरेन्द्रले आफ्नो सेना लगाएर छोप्नुभयो। छोपिसकेपछि उहाँलाई 3 वर्षसम्म जेलमा कालो कोठरीमा उहाँलाई चाहिँ नारायणहिटी राजदरबारमा थुन्नुभयो। थुनिसकेपछि त्यतिखेर राजा के अरे डाक्टर गोपाल गुरुङलाई त्यतिखेर जेलमा हाल्दाखेरि कसैले निकालेको होइन, तपाईँ हामी गएर निकालेको होइन, नेपालको राजाले माया गरेर निकालेको पनि होइन, तपाईँको विदेशबाट त्यतिखेर कसैले निकाल्दे भनेर निकालेको पनि होइन। त्यतिखेर उहाँको जस्तै नेपालमा एक्लो डाक्टर गोपाल गुरुङले जसरी आफ्नो के अरे नस्ल नेपालको चाहिँ यो आफ्नो यो मङ्गोलको आवाज उठाउँदै गरेको, यानि कि तपाईँको चाहिँ नेपालमा लागेको असरले रोगको विषयमा चाहिँ आवाज उठाउने, तपाईँको चाहिँ नस्लीय विभेदको लागि आवाज उठाउँदै गर्दा जसरी डाक्टर गोपाल गुरुङज्यू जेल जानु भएको थियो, त्यसरी नै अफ्रिकाको दक्षिण अफ्रिकामा पनि त्यहाँ एउटा तपाईँको चाहिँ एउटा पुस्तक मात्रै बेच्छु भनेर गएको गोरा आर्यनहरूले अफ्रिकामा गएर त्यहाँ अफ्रिकाका हप्सीहरूलाई दास बनाएर उनीहरू त्यहाँ चाहिँ सबै अफ्रिका नै कब्जा गरेर त्यहाँका हप्सीहरूलाई चाहिँ घोडा जस्तो बनाएर त्यहाँ कुइरेहरूले गोराहरूले त्यहाँ हिँड्ने क्रममा त्यहाँको अफ्रिकाको एकजना काला निग्रो नेल्सन मण्डेला भन्नेले पनि यो आवाज उठाउनु भएको थियो। त्यसपछि उहाँले नेपालकोमा डाक्टर गोपाल गुरुङज्यूले वर्णभेद नीतिको आवाज उठाउनु भएको थियो भने उहाँले अफ्रिकामा चाहिँ रङ्गभेद नीतिको, रङ्ग कालो र गोरोको है, कालो र गोरो रङ्गको चाहिँ हुन्थ्यो। अब नेपालमा चाहिँ नस्ल के तपाईँको वर्णभेद भनेको, वर्ण भनेको के त भन्दाखेरि नस्ल होइन। नेपालमा किन चाहिँ कालो र गोरोको आवाज उठाएन त भन्दाखेरि नेपालमा आएको बाहुन छेत्री धेरै भएको कारणले गर्दा कलर चाहिँ तपाईँ हाम्रो जस्तो एउटै भइसकेको छ। त्यसले गर्दाखेरि उहाँले पनि त्यो आवाज उठाएको गर्दा नेल्सन मण्डेलाले अफ्रिकामा नेल्सन मण्डेलाले त्यो आवाज उठाउँदाखेरि उहाँले के गर्नुभयो त भन्दाखेरि के अरे जेल हाल्नुभयो। जेल हालिसकेपछि उहाँ कसैले उहाँको कुरा पनि कसैले बुझ्नु भएन, कसैले त्यो नेल्सन मण्डेलाको कुरा अफ्रिकामा कसैले सुन्नु भएन। त्यसपछि उहाँ जेल गइसकेपछि जेल गएको 25 वर्षमा उहाँ जेलमा जाँदाखेरि भर्खर जन्मेको बच्चाले 25 वर्ष पुगिसकेपछि उहाँले जेलमा गएर नेल्सन मण्डेलालाई भेट्दाखेरि नेल्सन मण्डेलाले त्यो 25 वर्ष पुगेको केटालाई सबै कुरा बताएपछि त्यसपछि त्यो 25 वर्षको केटाले के अरे बाहिर आएर बजारमा आएर आन्दोलन गरेर नेल्सन मण्डेला किन जेल बसेको रहेछ त भन्दाखेरि हाम्रै मुक्तिको लागि बसेको रहेछ। अब नेल्सन मण्डेलालाई जेलबाट तुरुन्तै निकाल्छ भने निकाल्छ, निकाल्दैन भने हामी काला जाति सबै जेल जान तयार छौँ भनेर चाहिँ आन्दोलन गरिसकेपछि त्यहाँ नेल्सन मण्डेलालाई त्यहाँबाट जेलबाट मुक्ति दिलाइदियो। त्यहाँ मुक्ति दिलाइदिइसकेपछि जब मैले अघि नै भने संयुक्त राष्ट्रसङ्घको विषयमा चाहिँ मैले तपाईँहरूलाई कुरा सबै प्रस्ट्याउने थिएँ, समय एकदमै पाबन्दी छ। संयुक्त राष्ट्रसङ्घबाट फेरि नेपालको राजालाई फेरि एक खालको सन्देश आयो, हेरै अब अफ्रिकाबाट नेल्सन मण्डेलाले आफ्नो रङ्गभेद नीतिको लडाईँ जितिसक्यो, नेल्सन मण्डेला जेलबाट मुक्ति भइसक्यो, अब तिमीहरूले पनि नेपालमा डाक्टर गोपाल गुरुङलाई जेलबाट छोड्दैनौ भने भोलि उसको चाहिँ भावी सन्ततिहरूले थाहा पाएर यो आवाज उठाएर तिमीलाई जेलबाट फेरि तिमीलाई नेपालबाट लखेट्यो भने हामीले भन्नु केही पनि छैन भनेपछि उहाँलाई जेलबाट निकालिदियो है। डाक्टर गोपाल गुरुङलाई चाहिँ जेलबाट निकालिदियो। अनि निकालिसकेपछि फेरि राजा वीरेन्द्रले उहाँलाई के भन्नुभयो भने के अरे गोपाल भाइ जेलबाट त तिमीलाई हामीले छोड्यौँ, अब हामीले भनेको कुरा त मान्छौ होला नि भन्नुभयो। अनि गोपाल गुरुङ दाईले के भन्नुभयो भने तिम्रो कुरा मान्ने भए मैले पहिले मान्ने थिएँ, अब तिम्रो कुरा मैले मान्ने पनि छैन, तिम्रो कुरा मैले सुन्ने पनि छैन, त्यसैले गर्दाखेरि अब म मेरो यो सङ्गठनलाई चाहिँ म विस्तार गर्ने क्रममा म अगाडि बढ्छु भन्नुभयो। अनि त्यसपछि त्यहाँनिर फेरि राजा वीरेन्द्रले फेरि गोपाल गुरुङलाई सोध्नुभयो, त्यसो भए गोपाल भाइ तिमीले यो तिम्रो यो मङ्गोल भन्ने सङ्गठन कहाँबाट के अरे मङ्गोल भन्ने कुरा कहाँबाट विस्तार गर्छौ त भनेर सोद्धाखेरि अब म जुन ठाउँमा जन्मेँ, जुन ठाउँमा हुर्केँ, म त्यही क्षेत्रबाट चाहिँ मैले यो आवाज उठाउँछु। त्यसले गर्दाखेरि म अब मङ्गोल भन्ने शब्द पूर्वको इलाम जिल्लाबाट म सुरु गर्छु भनेर भनिसकेपछि डाक्टर गोपाल गुरुङले चाहिँ के अरे अब मैले यो मङ्गोल भन्ने शब्द पूर्वको इलाम जिल्लाबाट सुरु गर्छु भनेर चाहिँ उहाँ इलामतिर लगाइसकेपछि फेरि राजा वीरेन्द्रले के गर्नुभयो त भन्दाखेरि अब जेल हालम, संयुक्त राष्ट्र सङ्घले चाहिँ जेलबाट छुटकारा के अरे छोड्न पठायो। अब फेरि जेलबाट छोडेर यो डाक्टर गोपाल गुरुङ सुध्रेला भनेको त फेरि पूर्वबाट गएर अब पूर्वबाट चाहिँ के अरे सङ्घ के अरे मङ्गोललाई मङ्गोल जगाउँछु भन्दै गएको छ, अब के गर्ने होला भनेर राजा वीरेन्द्रलाई निद हराम भइसकेपछि उसले रातारात काठमाडौँको आफ्नो सोल्टी होटलमा बोलाएर के अरे रातारात उसले काठमाडौँको सोल्टी होटलमा प्रचण्ड र बाबुराम नामको बाहुनलाई, दुईटा बाहुनलाई बोलाएर काठमाडौँ सोल्टी होटलमा रातारात बैठक बस्यो। बैठक के बस्यो त भन्दाखेरि हेर भाइहरू, अब तिमी हामी भनेको एउटै नस्लको मान्छे हो, तिमी बाहुनको छोरो, म राणाको के अरे शाहको छोरो भए पनि तिम्रो हाम्रो नस्ल भनेको एउटै हो। डाक्टर गोपाल गुरुङलाई मैले धेरै षड्यन्त्रपूर्वक सिद्ध्याउन खोजेँ तर उहाँलाई सिद्ध्याउन सकिनँ। ठाडै गोली हानम अन्तर्राष्ट्रिय पत्रकार हो, सबैले चिनेको छ, तर षड्यन्त्रपूर्वक मैले उहाँलाई सिद्ध्याउन खोजेको, उहाँ सिद्ध्याउन सकिएन। लास्टमा मैले उहाँलाई जेलबाट छुटकारा गर्नु पर्यो। जेलबाट छुटकारा गरेर सुध्रेला भनेको त झन् अब मैले मङ्गोल पूर्वबाट जगाउँछु, पूर्वको इलामबाट जगाउँछु भनेर गोपाल गुरुङ पूर्व लागेको छ। अब म तिमीहरूलाई भोलि यो देशको प्रधानमन्त्री बनाउँछु, यो देशमा तिमीहरूलाई म ठुलो मान्छे बनाउँछु। अब तिमी प्रचण्ड र बाबुरामले पूर्वमा गएर तिमीहरूले चाहिँ एउटा विद्रोह मचाउनु पर्यो, त्यो विद्रोह पश्चिममा गएर विद्रोह मचाउनु पर्यो। राजा के अरे गोपाल गुरुङ पूर्वमा गएको छ इलामतिर राई लिम्बूलाई जगाउन, त्यो बेलामा तिमीहरूले चाहिँ पश्चिममा गएर विद्रोह मचाउनु पर्यो। पश्चिममा गएर किन विद्रोह मचाउनु पर्यो भन्दाखेरि पूर्वको राई लिम्बूको खासै भर छैन, तर पश्चिमको गुरुङ मगरले यो मंगोल भन्ने शब्द कानमा सुन्यो भने तिम्रो हाम्रो केही पनि खैर रहने छैन। त्यसले गर्दाखेरि पश्चिममा यो मंगोल भन्ने शब्द सुन्नै नपाउने गरी तिम्रो गएर पश्चिममा द्वन्द्व मचाऊ भनिसकेपछि के अरे प्रचण्ड र बाबुरामले फेरि उनीहरूले चाहिँ रातारात उनीहरूले पनि एउटा माओवादी नामको एउटा चाहिँ विद्रोह निकालेर रोल्पाको चुम्बाङमा भने आएर उनीहरूले चाहिँ आफ्नो चाहिँ सेना बसाल्न थाल्यो। त्यसपछि उनीहरूले चाहिँ त्यसपछि रातारात बैठक बसाल्ने र नेपालको पश्चिम भेगमा चाहिँ तपाईको द्वन्द्व मचाउने काम गर्यो। द्वन्द्व मचाइसकेपछि हाम्रो यहाँको गुरुङ मगरहरू धेरै त्यसमा होमिए, मरे, आफ्नो ज्यान फाले, सबै गरे। त्यतिखेर डाक्टर गोपाल गुरुङले पूर्वतिर चाहिँ मंगोल जगाउने क्रममा पश्चिमतिर त्यो माओवादी जन्मिँदाखेरि त्यतिखेर चाहिँ उसले बाहुन छेत्रीले जहिले पनि के गर्छ भने तपाई हाम्रो अनुहारको मान्छेलाई मास्नलाई पहिला तपाई हाम्रै अनुहारको मान्छेलाई खतम पार्नलाई तपाई हाम्रै अनुहारको मान्छे राख्ने भएको कारणले गर्दाखेरि उसकोबाट गुरुङको हकबाट देव गुरुङ, मनाङको देव गुरुङ र तपाईको चाहिँ मगरको हकबाट रामबहादुर थापा बादललाई उनीहरूले चाहिँ अगाडि चाहिँ उभ्याएको थियो। उभ्याउने क्रममा अझै पनि तपाईहरुलाई यो पुस्तकमा चाहिँ हेरेर तपाईहरुले चाहिँ खोलेर हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ त्यतिखेर बादल रामबहादुर थापा र त्यसपछि देव गुरुङलाई डाक्टर गोपाल गुरुङले बकाइदा चिठी पठाएको छ, ए भाइहरू तिम्रो त्यो माओवादीको पछि नलाग, तिमीहरूले गर्दाखेरि हाम्रो धेरै चाहिँ तपाई हाम्रो गुरुङ मगरहरू मासिन्छ, किनभने बाहुन छेत्रीले तिमीहरूलाई चारो फालेको हो, त्यसमा तिमीहरू नलगाऊ, हाम्रो भाइ बहिनीहरू धेरै नष्ट हुन्छ। अब हामी त्यो बन्दुकको विचारमा जाने, गोलीको विचारमा जाने होइन भाइ, अब हामी वैचारिक लडाइँमा जानुपर्छ, हामीले वैचारिक क्रान्ति गर्नुपर्छ भनेर उहाँले चिठी लेखेर पठाउँदाखेरि त्यतिखेर हाम्रो रामबहादुर थापा बादलले के भन्नुभयो त भन्दाखेरि उहाँ देश कहाँ पुगिसक्यो, चाइना कहाँ पुगिसक्यो क्रान्तिबाट, यो डाक्टर गोपाल गुरुङ खालि फ्याउ फ्याउ मात्रै बोल्छ, ए यो पत्र पढ्ने काम छैन भनेर उहाँले सुन्दै नसुनिकन अगाडि बढ्नुभयो। अगाडि बढ्दै गइसकेपछि डाक्टर गोपाल गुरुङले चाहिँ त्यो बढिसकेपछि अनि त्यसपछि उताबाट चाहिँ राजा वीरेन्द्रले आफैले खोलिदिएको माओवादी पार्टीलाई, माओवादी पार्टीको प्रचण्ड र बाबुरामको टाउको जसले ठुन्काएर टाउको मसँग ल्याउँछ त्यसलाई 50,000 इनाम भन्ने, 50 लाख इनाम दिने पनि एउटा उसले चाहिँ राजाले एउटा चाहिँ षड्यन्त्रपूर्वक एउटा चाहिँ मिडियामा आवाज फालिदियो है। फालिसकेपछि त्यसपछि तपाईँको डाक्टर गोपाल गुरुङले होइन यो माओवादी भन्ने के अरे पार्टी चाहिँ यो माओवादी भन्ने यो विद्रोह चाहिँ कहाँबाट निस्क्यो भनेर रिसर्च गर्दै गर्दै जाँदाखेरि डाक्टर गोपाल गुरुङले फेरि एक दिन काठमाडौँको नेपालमा जैसे द्वन्द्व मचिएको बेलामा काठमाडौँको सोल्टी होटलमा प्रचण्ड र बाबुराम अनि राजा वीरेन्द्रसँगै बैठक बसेको चाहिँ डाक्टर गोपाल गुरुङले पत्ता लगाउनुभयो। त्यसपछि डाक्टर गोपाल गुरुङले फेरि आफ्नो चाहिँ न्यू लाइट थन्डरबोल्ट र मंगोल भिजन साप्ताहिक पत्रिकाबाट उहाँले प्रकाशन गर्नुभयो, नेपालको के अरे माओवादी पार्टी भनेको राजाद्वारा सञ्चालित हो भनेर उहाँले चाहिँ लेखिदिइसकेपछि फेरि नेपालमा चाहिँ के अरे वीरेन्द्र राजाले के गर्नुभयो त भन्दाखेरि अब भएन, यो गोपाल गुरुङलाई चाहिँ अब नष्ट गर्न पनि सकिएन, मार्न पनि सकिएन, केही गर्न पनि सकिएन भनिसकेपछि डाक्टर गोपाल गुरुङले के गर्नुभयो त भन्दाखेरि नेपालमा चाहिँ राजा वीरेन्द्रले डाक्टर गोपाल गुरुङलाई देश निकाला गर्नुभयो। देश निकाला गरिसकेपछि डाक्टर गोपाल गुरुङ संयुक्त राष्ट्रसङ्घमा जानुभयो। अब देश निकाला गरिसकेपछि त अब देशमा बस्नु भएन, मार्छ, अब कहाँ जानु? अनि त्यसपछि उहाँ चाहिँ देश निकाला हुनुभयो। देश निकाला भइसकेपछि उहाँ तपाईँको संयुक्त राष्ट्रसङ्घमा ढोका ढकढक्याउन जानुभयो। उहाँले भन्नुभएको छ, म अब अन्तिम पटक मेरो अब मैले एक ठाउँ चाहिँ मैले अब एकचोटि अन्तिम पटक मैले हात माग्ने ठाउँ भनेको संयुक्त राष्ट्रसङ्घ हो। संयुक्त राष्ट्रसङ्घले पनि मलाई न्याय दिएन भने अब मेरो विकल्प छैन, म पनि नेपालमा गएर अब हतियार नै उठाउँछु भन्ने एउटा सोच बोकेर उहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घमा जानुभयो। संयुक्त राष्ट्रसङ्घमा गइसकेपछि उहाँले संयुक्त राष्ट्रसङ्घमा गएर भन्नुभयो, हेर्नुहोस् म नेपालको मूलवासी मङ्गोल हो, मैले नेपालमा लागेको असरी वर्णभेद नीतिको रोगलाई मैले पत्ता लगाएर मैले नेपालमा समस्त 80% मूलवासी मङ्गोल आँखा चिम्सेर नाप थेप्चेहरूलाई मैले उठाउने उजागर गर्ने कार्यक्रम गरेको थिएँ। मैले नेपालको राजासँग धेरै शरण परे, उहाँले मलाई शरण दिनु भएन। त्यहाँ मलाई शरण त दिनु भएन, लास्टमा मलाई कति जेल हाले, के गरे, अन्तिममा आएर मलाई देशैविहीन गराइदियो, मलाई देश निकाला गराइदियो। त्यसले गर्दाखेरि अरू जस्तो पदमूर्ख भए म फेरि गोली उठाउँथे, के अरे हतियार उठाउँथे, तर म चाहिँ वैचारिक क्रान्ति लड्ने मान्छे, म लोकतन्त्र चाहने मान्छे भएको कारणले गर्दाखेरि म अन्तिम पटक तपाईँसँग म ढोका ढकढक्याउन आएको हुँ। यदि मेरो यो आवाजलाई तपाईँहरूले सुनिदिनु भएन, बुझिदिनु भएन भने म नेपालमा गएर अब हतियारै उठाउँछु भनिसकेपछि डाक्टर गोपाल गुरुङलाई संयुक्त राष्ट्र सङ्घले चाहिँ तपाईँसँग दस्तावेज के के छ भनेपछि उहाँले फेरि यो किताबहरूलाई उहाँहरूले नेपाल के अरे संयुक्त राष्ट्र सङ्घमा गएर तपाईँको यो किताब चाहिँ उहाँले चाहिँ पेश गर्नुभयो। यसमा के लेखेको छ भने अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डाक्टर एच PhD भनेर लेखेको छ। अनि यो किताब तपाईँको चाहिँ संयुक्त राष्ट्र सङ्घमा पेश गरिसकेपछि संयुक्त राष्ट्र सङ्घको फेरि गोप्य मिटिङ बस्यो। मिटिङ बसिसकेपछि उहाँले कस्तो कुरा निकाल्नुभयो भने डाक्टर गोपाल गुरुङले ल्याएको कुरालाई चाहिँ मुद्दा दर्ता चाहिँ गरौँ, संयुक्त राष्ट्र सङ्घमा मुद्दा दर्ता गरौँ, तर के गरौँ त भन्दाखेरि यसलाई चाहिँ अब के गरौँ त भन्दाखेरि नेपालमा चाहिँ रिसर्च गर्न पठाउँ। यदि यो डाक्टर गोपाल गुरुङ राजावादी हो, जातिवादी हो, धर्मवादी हो या भूमिवादी हो भने यसलाई चाहिँ नेपालमै सिद्ध्याइदिऊ, नेपालकै सरकारलाई लगाएर चाहिँ यसलाई चाहिँ फाँसी हान्न पठाउँ। यदि यो सत्य त्यहाँको चाहिँ उसको चाहिँ आफ्नो नस्ल सम्बन्धी लडेको, नस्लीय विभेद सम्बन्धी लडेको यो असली लोकतन्त्रवादी व्यक्ति हो भने यसलाई हामीले न्याय दिनुपर्छ भनेर उनीहरूले त्यो गरिसकेपछि त्यसपछि डाक्टर गोपाल गुरुङलाई त्यो मुद्दा दर्ता गरिसकेपछि संयुक्त राष्ट्रसङ्घले डाक्टर गोपाल गुरुङलाई रिसर्च गर्नको लागि अमेरिकाको तपाईँको 21 वर्षको केटी सुजन आहेङ्गन भन्ने संयुक्त राष्ट्रसङ्घको वकिल स्वयं आफै पत्रकारलाई चाहिँ रिसर्च गर्न लगाउनु भयो। रिसर्च गर्ने क्रममा डाक्टर गोपाल गुरुङको जीवनी बारेमा 3 वर्ष त्यो संयुक्त राष्ट्रसङ्घको वकिलले तपाईँको चाहिँ त्यो महिलाले 21 वर्षको सुजन आहेङ्गन भन्ने महिलाले डाक्टर गोपाल गुरुङको विषयमा चाहिँ तपाईँको 3 वर्ष र मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा 3 वर्ष उसले रिसर्च गरिसकेपछि 6 वर्ष रिसर्च गरिसकेपछि उसले एउटा न्यू ग्रेट इन नेपाल भनेको ठुलो एउटा किताब लेखेर उहाँले संयुक्त राष्ट्रसङ्घमा बुझाउनु त्यो पत्रकार के अरे वकिलले। त्यसमा चाहिँ के लेखेको थियो भने डाक्टर गोपाल गुरुङले उठाएको मुद्दा जायज रहेछ। नेपालमा भनेको तपाईँको काला आर्यनहरूले शासन सत्ता कब्जा गरेको रहेछ। नेपालमा के अरे 100%मा 60% चाहिँ मलिलो भूभाग रहेछ। त्यो सबै विदेशबाट भित्रिएका काला आर्यनहरूले कब्जा गरेर बसेको रहेछ। नेपालका असली मूलवासी आँखा चिम्सेर नाक थेप्चेहरू जम्मा 10% जमिनमा बस्या रहेछ। 40%मा 30% त जङ्गल रहेछ, 10%मा पनि 3% चाहिँ पानी रहेछ, 7% मात्रै जमिन रहेछ। त्यो 7% जमिनमा चाहिँ त्यहाँका मूलवासी मङ्गोलहरू बसेका रहेछन्। के अरे विदेशबाट गएका काला आर्यन बाहुन छेतीहरू भनेको 60% मलिलो जमिन कब्जा गरेर बसेको रहेछ। त्यहाँ कुनै बिजुली पनि छैन, कुनै पानीको पनि छैन, कुनै शिक्षाको केहीको पनि व्यवस्था छैन। बिचरा त्यहाँका मूलवासी आँखा चिम्सेर नाक थेप्चेहरू भिर पाखा र पहाड टाकुरामा बसेका छन्। उनीहरूले जङ्गलका जडीबुटी खनेर खाएका छन्, तर उनीहरूले बत्ती पनि बाल्न पाएको छैन, मोटर गाडी पनि देख्न पाएको छैन। उनीहरूले बिमारको बेला हस्पिटल कहाँ छ भन्ने थाहा पनि छैन र उनीहरूले शिक्षा पनि लिन पाएको छैन। तर सबै कुरा कब्जा गरेको रहेछ। डाक्टर गोपाल गुरुङज्यूले उठाएको मुद्दा एकदमै सत्य हो, उहाँलाई न्याय दिनुपर्छ भनेर भनिसकेपछि संयुक्त राष्ट्रसङ्घले के गरे त भन्दाखेरि उहाँको मुद्दालाई फैसला गरेर डाक्टर गोपाल गुरुङलाई चाहिँ संयुक्त राष्ट्रसङ्घमा उहाँले चाहिँ के अरे यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठनले संयुक्त राष्ट्रसङ्घमा मुद्दा लडेर मुद्दा जितिसकेपछि फेरि संयुक्त राष्ट्रसङ्घले सङ्घमा मुद्दा जित्दाखेरि नेपालमा फेरि द्वन्द्व मचिएकै थियो।
मच्चिने क्रममा चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि नेपालमा चाहिँ माओवादीको द्वन्द्व मच्चिराखेको थियो। जति द्वन्द्व मच्याए पनि त्यसको मेन उद्देश्य भनेको नेपालको बाहुन छेत्री र शाहहरूले तपाई हाम्रै पुर्खालाई, तपाई हाम्रै सन्तानलाई भुट्नुभन्दा अरू विकल्प नभएको कारणले गर्दाखेरि त्यसपछि जब संयुक्त राष्ट्रसङ्घमा मुद्दा जितिसकेपछि संयुक्त राष्ट्रसङ्घबाट फेरि एउटा राजदरबारमा चिठी आयो। चिठी आइसकेपछि नेपालमा चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको चाहिँ सङ्गठनलाई दर्ता दिनु भनेर भनिसकेपछि नेपालमा चाहिँ उनीहरूले चाहिँ दर्ता दिनको लागि नेपालमा चाहिँ अब लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार हुनुपर्छ भन्ने चाहिँ मेन डाक्टर गोपाल गुरुङको मेन एजेन्डा भनेको त्यही हो है। डाक्टर गोपाल गुरुङको मेन एजेन्डा भनेको नेपालमा उहाँले चाहिँ यस्तो यस्तो तरिकाले भन्नुहुन्थ्यो कि नेपालमा अब राजा हुनु हुँदैन, उहाँले कहिले भन्नु भएन। नेपालमा लोकतन्त्र हुनुपर्छ भन्नुहुन्थ्यो उहाँले है। नेपालमा चाहिँ हिन्दू धर्म अन्त्य हुनुपर्छ उहाँले कहिले भन्नु भएन। नेपालमा धर्मनिरपेक्ष हुनुपर्छ भन्नुभयो उहाँले। नेपालमा एकतन्त्रीय शासन अन्त्य हुनुपर्छ भन्नु भएन, उहाँले नेपालमा प्रान्तीय सरकार हुनुपर्छ भनेर भन्नुभयो। त्यसले गर्दाखेरि यो मुद्दा आवाज उठाइसकेपछि डाक्टर गोपाल गुरुङज्यूले यो मुद्दा जितेर नेपालमा आइसकेपछि त्यसपछि डाक्टर गोपाल गुरुङ नेपालमा आउनुभयो। नेपालमा आइसकेपछि इन्डियाको बाहुन छेत्री र नेपालको बाहुन छेत्री रातारात बैठक बस्यो। बैठक बसिसकेपछि तपाईँको चाहिँ नेपालको बाहुन छेत्रीले के अरे नेपालको कुनै पनि पार्टी एमाले, काङ्ग्रेस, राप्रपाले के अरे यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार नस्वीकारेको कारणले गर्दाखेरि लास्टमा आएर बाध्य भएपछि के अरे माओवादीले चाहिँ यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्वीकार्यो है। स्वीकारिसकेपछि यिनीहरू माओवादीबाट प्रचण्ड र बाबुराम, त्यसपछि तपाईँको चाहिँ एमालेबाट केपी ओली, त्यसपछि तपाईँको चाहिँ काङ्ग्रेसबाट शेरबहादुर देउवा, यिनीहरू उसमा गएर तपाईँको इन्डियाको नयाँ दिल्लीमा गएर यिनीहरूले चाहिँ डाक्टर गोपाल गुरुङको 12 बुँदे सम्झौता स्वीकार्न उनीहरू बाध्य भए। इन्डियामा उनीहरूले चाहिँ 12 बुँदे सम्झौता स्वीकारिसकेपछि उनीहरू नेपालमा आयो। डाक्टर गोपाल गुरुङले चाहिँ त्यसपछि इन्डियामा 12 बुँदे सम्झौता स्वीकार्दाखेरि इन्डियामा चाहिँ संयुक्त राष्ट्रसङ्घको मान्छेले डाक्टर गोपाल गुरुङलाई त्यतिखेर भन्नुभएको छ, ल डाक्टर गोपाल गुरुङज्यू, तपाईँ नेपालको सबभन्दा पहिलो लोकतन्त्रवादी नेता भएको कारणले गर्दा र तपाईँले एक्लै यत्रो सङ्घर्ष गरेर यो आवाज, यो मुद्दा जितेको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ हामीले एकदम सबभन्दा अब नेपालमा तपाईँले मागेको, तपाईँले चाहेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार नेपालको शासकवर्ग आर्य नस्लहरूले चाहिँ स्वीकार्ने भए। त्यसले गर्दाखेरि नेपालको सबभन्दा पहिलो लोकतन्त्रवादी नेता तपाईँ भएको कारणले गर्दा तपाईँ डाक्टर गोपाल गुरुङज्यू, तपाईँ राष्ट्रपति हुनुहोस्, तपाईँलाई सबभन्दा पहिला राष्ट्रपति हुने तपाईँलाई अधिकार छ भन्नुभयो। तर डाक्टर गोपाल गुरुङले त्यतिखेर के भन्नुभयो भने म माथि तङलङ्ग बसेर केही पनि काम छैन, मेरो भाइ बहिनीहरू तयार भएको छैन, त्यसले गर्दाखेरि म अहिले राष्ट्रपति बस्दैन। राष्ट्रपति बस्नको लागि मैले मेरो यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार जो स्वीकार्ने व्यक्ति छ के अरे माओवादी, म पहिलो राष्ट्रपति बन्ने अधिकार माओवादीलाई दिन्छु भन्नुभयो। तर माओवादी त्यतिखेर पनि पहिलो राष्ट्रपति चाहिँ रामवरण यादव बस्नुभयो। तर त्यतिखेर त्यसपछि तपाईँहरूको चाहिँ उनीहरूले चाहिँ त्यो गर्दै जाँदाखेरि त्यतिखेर डाक्टर गोपाल गुरुङज्यूले मैले अब नेपाललाई केही समयको लागि बनाउन माओवादीलाई म जिम्मा दिन्छु भनेर भनिसक्दाखेरि प्रचण्ड र बाबुरामलाई उहाँले चाहिँ एउटा कुरा के भन्नुभएको थियो भन्दाखेरि नेपालमा लोकतन्त्र धर्मनिरपेक्षता भयो, तर प्रान्तीय सरकार जुन प्रदेश छुट्याउँदाखेरि कुनै पनि नाम र जातीयमा चाहिँ तपाईँको चाहिँ जात र धर्मको नाममा चाहिँ यो प्रान्तीय सरकार चाहिँ राख्नु हुँदैन, यसले द्वन्द्व मचाउँछ। यो जातीय चाहिँ जातीय नाममा र धार्मिक नाममा यो ऊ राख्यो भने, प्रान्तीय नाम राख्यो भने द्वन्द्व मचिन्छ। त्यसले गर्दाखेरि प्रान्तीयताको नाम राख्दाखेरि, प्रदेशहरूको नाम राख्दाखेरि हिमाल पहाड पर्वत र खोला नालाको नाममा राख्नु भनेर भनेको थियो। तर त्यसपछि उनीहरूले अब नसकी नसकी नपचाइ नपचाइ आएको कुराहरूलाई पचाउन परेको कारणले गर्दाखेरि नेपालमा आएर त्यसपछि प्रचण्ड र बाबुरामले के गरे त भन्दाखेरि, प्रचण्डले के गरे त भन्दाखेरि नेपालमा चाहिँ प्रान्तीयता छुट्याउने बेलामा यहाँको मान्छेहरूलाई एकदमै उकासेर तपाईँको चाहिँ जनआन्दोलन गर्न लगाएर तपाईँहरूलाई चाहिँ मगरात दिन्छु, त्यसपछि तमुवान दिन्छु, खम्बुवान दिन्छु, लिम्बुवान दिन्छु, तामसालिङ दिन्छु, त्यसपछि त्यो नेवार राज्य दिन्छु भनेर एकदमै उचाल्दै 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 सबै जनजातिहरूलाई उचाल्न थालिसकेपछि त्यसपछि चौथो महाधिवेशनमा डाक्टर गोपाल गुरुङले फेरि भन्नुभएको छ के अरे मैले माओवादीलाई ठिकै ठिकै गर्ला भनेर मानेको थिएँ, तर माओवादीको नेता प्रचण्ड पनि अलिकति म भन्दा बाठो भयो। त्यसले गर्दाखेरि अब त्यसलाई मैले हिमाल पहाड पर्वतको नाममा चाहिँ नामाकरण हुनुपर्छ भनेको उसले जातीय द्वन्द्व मचायो। त्यसले गर्दाखेरि उसको जातीय द्वन्द्व फेरि पनि सक्सेस के अरे सफल हुँदैन। त्यसले गर्दाखेरि अब माओवादी 2 दशकभन्दा 1 दशकभन्दा टिक्न सक्दैन, अब त्यो माओवादी पतन भएर जान्छ। यही कुराले गर्दा, यही जातीय मुद्दाले गर्दा नै माओवादी पार्टी चाहिँ अन्त्य हुन्छ भनेर गएको थियो। नभन्दै तपाईँको चाहिँ के अरे हुन त यहाँ कतिपय साथीहरूको आफ्नो मन दुख्ला नदुख्ला, तर नेपालमा तपाईँको चाहिँ प्रचण्डले तपाईँको 5-7 वर्ष अगाडि नै केपी ओलीसँग के अरे माओवादी पार्टीलाई मिसाएर हैन नेपाल के अरे नेपाल कम्युनिस्ट पार्टी भनेर चाहिँ उनीहरूले गरिसक्यो। तर पनि तपाईँ हाम्रो साथीभाइहरू अझै पनि हामी माओवादी पार्टी भन्दै हिँड्नु भएको छ। ठिक छ, उहाँहरूको आफ्नो सिद्धान्त विचार होला होइन। त्यसपछि अहिले लगभग तपाईँको चाहिँ अन्त्य भइसकेपछि लगभग लगभग तपाईँको 10 वर्षसम्म जनयुद्ध गरेको, जनआन्दोलन गरेको तपाईँ हाम्रो पुर्खा, तपाईँ हाम्रो सन्तान, तपाईँ हाम्रै दाजुभाइ कति मरे, तपाईँ हाम्रा दिदीबहिनीहरू कति राँडी भए, कति तुहुरातुरी भए, तर उनीहरूको आजसम्म लेखाजोखा छैन, उनीहरूको आजसम्म हिसाब किताब छैन। र अन्तिममा आएर तपाईँको चाहिँ माओवादीको नेता प्रचण्डले मैले 17,000 मारेको होइन, मलाई 17,000 आरोप लागेको छ, 5,000 चाहिँ मैले स्वीकार्छु भनेको छ है। तर 5,000 मान्छे मारेको स्वीकार्छु भन्दा पनि फेरि भोट उही माओवादीलाई नै दिएको छ कि। भनेपछि हत्यारालाई भोट दिनु भनेको हामी मूर्ख हो कि प्रचण्ड मूर्ख हो भन्नुहोस् त? हो, यो कुरालाई चाहिँ हामीले चाहिँ केलाउनु पर्छ के। जस्तै तपाईँहरूलाई चाहिँ मैले जहिले पनि तपाईँहरूलाई म यो कुरा वकालत गर्दै जाँदा के भन्छु, भोलि आस्था कतै होला तपाईँहरूको त्यो केही पनि छैन। मैले तपाईँहरूलाई भोट दिने बेलामा मैले जहाँ पनि यो भन्छु, एकदम सोच्नुहोस्, भोट दिने बेलामा एक गिलास रक्सी र एक प्लेट मासुको भरमा बाङ्गे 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 टेक्दै गएर भोट हाल्ने, त्यसपछि के अरे फल्ना नेताले ठिक गरेन, ढिस्काले ठिक गरेन भनेर किन दोष दिने? त्यो हामीले भोट हालेको भनेको 5 वर्षको लागि जसलाई भोट हाल्यौ 5 वर्षको लागि उसलाई हामीले राजा बनाएर पठाएको, अनि 5 वर्षको लागि आफैले पठाउने, अनि विकास गरेन भनेर फेरि उसैलाई कराउनु त हामी मूर्ख हो नि। हो, त्यसले गर्दाखेरि मतदान, त्यसपछि रक्तदान र अनुदान, यी चिजहरू भनेको एकदमै ध्यान दिएर दिने कुराहरू। त्यसले गर्दाखेरि यो कुराहरूलाई चाहिँ तपाईहरुले एकदमै मध्यनजर गर्ने हो। तपाईहरुले एकचोटि भोट हाल्दाखेरि भोट हाल्नलाई तपाईलाई गएर लाइनमा बसेर भित्र कोठामा छिर्न पाउनुपर्छ। तपाईलाई भोटमा ल्याप्चे हान्न तपाईलाई 2 मिनेट पनि लाग्दैन। तर त्यो 2 मिनेटमा तपाईले गलत निर्णय गर्नुभयो भने तपाईले 5 वर्षसम्म दुःख पाउने हो। त्यसले गर्दाखेरि भोट भनेको एउटा मतदान, मतदान भनेको तपाईको यो सिङ्गो देश बनाउने हो। त्यसले गर्दाखेरि यी चिजहरूमा ख्याल गर्नु भएन भने त्यसपछि तपाईको चाहिँ रक्तदान भनेको तपाईले एक अर्कालाई चाहिँ रगत दान गर्दा याद गर्नु भएन भने अनुदान भनेको नेपाल सरकारले अहिले अनुदान गरेको छ नि हैन, कता उता के अरे बाख्रा के अरे बाख्रे भन्छ हैन, उता कता चाहिँ के भन्छ तपाईको, किन त भन्दाखेरि अनुदान गर्दाखेरि कसले राम्रो कृषि गरेको छ उसलाई अनुदान नदिकन आफ्नो मान्छेलाई अनुदान दिएको कारणले गर्दा यो देश यो हालतमा पुगेको कि।
हो। त्यसले गर्दाखेरि यो कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेनौँ भने हाम्रो मान्छेहरू, हाम्रो साथीभाइहरू विदेशिनु परेको मेन कारण के हो त भन्दाखेरि हामीले नबुझेको कारणले गर्दा, हामीले चुन्न नजानेको कारणले गर्दा यो कुरा समस्या आएको हो। त्यसैले गर्दा तपाईहरुलाई पनि म एउटा कुरा के भन्छु भने त्यही भएर हामी सत्य तथ्य कुरा चाहिँ यहाँ हामीले वकालत गर्नुपर्छ। यहाँनिर तपाईको मंगोल नेसनल अर्गनाइजेसनको दर्शन भनेको यो हो हैन। अनि त्यसपछि तपाईको मंगोल भनेको तपाईको के हो त भन्दाखेरि मंगोल भनेको यो भूमिसँग सम्बन्धित यहाँको भूमिपुत्र, हामी यहाँको चाहिँ मूलवासी, हामी यही भूमिबाट हाम्रो पुर्खाहरू उत्पत्ति भएको भन्ने कुरा हुन्छ हैन। तपाईको चाहिँ हामी भनेको मंगोल भनेको चाहिँ हाम्रो रेस हो। अनि त्यसपछि हामी चाहिँ यहाँको भूमिपुत्र हो, हामी मूलवासी हो, यहाँको चाहिँ हामी एकदमै हामी यहाँको भूमिपुत्र मूलवासी हो। तर आदिवासी जनजाति भनेको चाहिँ एकदमै घातक शब्द हो। हेर्नुस् है, आदिवासी जनजाति भन्ने शब्द चाहिँ एकदम घातक शब्द हो। यो शब्द चाहिँ तपाईहरुले एकदमै ध्यान गर्नुहोस् है। जो कोही हुनुहुन्छ तपाईहरुले चाहिँ आदिवासी जनजाति भनेको शब्द के हो भने यदि तपाईहरु पनि म भन्दा पढ्ने लेख्ने हुनुहुन्छ होला, तपाईहरु कतिपय अब ब्याचलर होला, कतिपय डिग्री होला, कोही डबल डिग्री होला। अब तपाईहरुलाई म के भन्छु भने आदिवासी जनजातिको तपाईको चाहिँ उसमा पनि इङ्ग्लिस डिक्सनरीमा पनि तपाईहरुले पल्टाएर हेर्नुहोस्, आदिवासी जनजाति भनेको यस्तो शब्द हो कि मूलवासी भनेको इन्डिजिनस हुन्छ भने तपाईको आदिवासी भनेको माइग्रेटेड पिपल हुन्छ है। माइग्रेटेड पिपल भनेको आदिवासी आदिम कालमा कहीँबाट बसाइ आएकोलाई आदिवासी भनिन्छ। तर तपाईको चाहिँ के भन्छ भने तपाईको चाहिँ यहाँको मूलवासी, यहाँको भूमिपुत्र भनेको तपाईको डिक्सनरी पल्टाएर हेर्नुहोस्, इन्डिजिनस लेखेको हुन्छ। इन्डिजिनस भनेको यहाँको मूलवासी। तपाईको अस्ट्रेलियाको पनि लेखेको छ, त्यो जस्तै कंगारूको विषयमा पनि लेखेको छ हैन, kangaroo indigenous is a Australia भनेर लेखेको छ। किनभने कंगारू अस्ट्रेलियामा मात्रै पाउँछ, अस्ट्रेलियाको भूमिमा मात्रै उत्पत्ति हुन्छ भनेर चाहिँ त्यसरी डिक्सनरीमा लेखेको छ। तपाईको जनजाति भनेको त झन् नोम्याड जिप्सी हैन, नोम्याड जिप्सीको चाहिँ नेपाली अर्थ के हुन्छ भने घुमन्ते फिरन्ते देशै नभएको है। त्यसले गर्दाखेरि देशै नभएको घुमन्ते फिरन्तेहरूले चाहिँ जनजाति भन्छ। त्यसले गर्दाखेरि जनजातिको परिभाषा भनेको तपाई हामीले नबुझेको हो। जनजाति भनेको घुमन्ते फिरन्ते हो। तपाईहरुलाई म ज्वलन्त उदाहरण दिन्छु। यो भन्दा तपाईको 4-5 वर्ष अगाडि जसरी त्यो के अरे म्यानमारबाट रोहिङ्गाहरू लगेको थियो नि, तपाईहरुले युट्युब च्यानलमा देख्नुभयो होला। तिनीहरूले के अरे मुसलधारे पानीमा पनि काखमा बच्चा च्याप्दै, त्यसपछि तपाईको चाहिँ काखमा बच्चा च्याप्दै पानीमा चाहिँ एकातिर चाहिँ झिटी झाम्टो बोक्दै उनीहरू चाहिँ पानी पानी हिँडेको छ, पछाडिबाट पुलिसले लखेटेको लखेटे छ। किन त्यसरी पानीमाथि पानी हिँडेको छ, पुलिसले लखेटेको छ। अनि त्यसपछि हिँड्दा हिँड्दै आफ्नो कोखिलाबाट बच्चा खसेर पानीमा गएको छ, तर त्यो बच्चा पनि टिप्न पाएको छैन, पछाडि पुलिसले पिटेको पिटेछ। त्यो मुसलधारे पानीमा उनीहरू भागेको छ। किन भागेको त भन्दाखेरि हामीले नेपालमा जनजाति स्वीकारे जस्तै त्यहाँका मुस्लिम समुदायहरूले पनि रोहिङ्गा जाति स्वीकारेको कारणले गर्दाखेरि त्यहाँका के अरे त्यहाँको मूलवासीहरूले त्यहाँको जनजातिलाई लखेटेको हो। त्यसैले गर्दाखेरि तपाई हामीले पनि जनजाति स्वीकार्नु भयो भने भोलि त्यही हालत हुन्छ है। अहिले हामीले चाहिँ यो कुरा राख्छौँ कि अहिले हामीले चाहिँ जनजाति स्वीकारेछौँ, हामीले ओडामा गएर हामीलाई बाहुन क्षेत्रीहरूले यस्तो जालो फालेको छ, त्यो जालोमा चाहिँ तपाई हामी लगभग लगभग फसिसकेका छौँ। अब त्यो जालोबाट हामी उम्किन चाहिँ जान्नुपर्छ। तपाई हामीलाई के गरेको छ भने कहीँ ठाउँमा अब ब्याचलर गर्यो, के अरे इन्टर गर्यो, 12 क्लियर गर्यो, ब्याचलर गर्यो, नेपालमा चाहिँ डबल डिग्री गर्यो, जागिर खान पर्यो भने जागिर खान जाने बित्तिकै त्यहाँ बाहुन नाक लामो कर्मचारीले तपाईँ हामीलाई के भन्छ भन्दाखेरि, भाइ जागिर पढाइ त तिम्रो राम्रो रहेछ, सबै कुरा ठिक रहेछ, तर तिमीले यताबाट डाइरेक्ट तिम्रो चाहिँ त्यो ओपन लडाइँ गर्नभन्दा तिमीले आफ्नो ओडामा गएर जनजाति भएको या दलित भएको प्रमाणित गरेर सिफारिस लिएर आऊ, जनजाति कोटाबाट लड, दलित कोटाबाट लड, तिमीले स्वत जागिर पाउँछौ, तिमीले त्यसमा लड्ने धेरै पनि हुँदैन, यताबाट धेरै मान्छे हुन्छ भन्छ। तपाईँ हाम्रो बच्चाहरूलाई मच्चाइदिन्छ। अनि तपाईँ हामी ओडामा गएर चाहिँ हामी जनजातिको सिफारिस बनाएर आउँछौँ, दलितको सिफारिस बनाएर आउँछौँ, अनि त्यसपछि कोटामा लड्छौँ। जागिर खायो भने त खायो, खाएन भने त झन् बर्बादै भयो हैन। त्यसपछि त्यसमा चाहिँ मैले दुई चारजना साथीहरूले त्यो वडाबाट जनजाति प्रमाणित गरेको हेरेको हैन। कमसेकम त्यो कागजमा कमसेकम बाहुन छेत्रीले जनजाति बन्यो के अरे जनजाति बनाएको भनेर लेख्नु पर्ने नि हैन। तर त्यो वडाबाट बनाएको त्यो जनजातिको सिफारिसमा के लेख्दो रहेछ भने म फलानाको नाति फलानाको छोरा फलाना बहादुर मगर, म चाहिँ यो देशको आदिवासी जनजाति भएको कारणले गर्दाखेरि मलाई आदिवासी जनजाति प्रमाणित गरिदिनुहोस् भनेर लेख्दो रहेछ है। अनि त्यसपछि त्यो गएर गरिसकेपछि अनि त्यसपछि कमसेकम बाहुन छेत्री कम त पाठा हुन्छन्, कमसेकम चाहिँ मलाई चाहिँ बाहुन छेत्रीले जनजाति बनाएको कारणले गर्दा जनजाति प्रमाणित गरिदिनुहोस् भनेर लेखेको भए त हुन्थ्यो नि। म फलानाको नाति फलानाको छोरा, म फलाना बहादुर, यो ठाउँको यति नम्बर वडाको म चाहिँ जनजाति भएको कारणले गर्दा मलाई जनजाति प्रमाणित गरिदिनुहोस् भनेर लेख्दो रहेछ। अनि यसले कहाँनिर असर पार्छ त भोलि? अहिले त एकातिर मङ्गोलले आवाज उठाछ, अनि एकातिर चाहिँ गुरुङ समाज भनेको छ, एकातिर मगर समाज भनेको छ, आदिवासी जनजाति भनेर हिँडेको छ हैन। यो वास्तवमा के खेल खेलेछ भन्दाखेरि हामीलाई आदिवासी जनजाति बनाएर यहाँका बाहुन छेत्रीहरू मूलवासी हुन लागेको छ है। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस्। यो मेरो कतिखेर लागू हुन्छ त भन्दा तपाईँहरूको कार्य तपाईँहरूको जीवनमा नआउला यो लागू, मेरो जीवनमा नआउला, भलै मेरो छोराको जीवनमा पनि नआउला, तर मेरो नातिको पालामा हामी सबै यहाँ भएका जति जनजाति स्वीकारेपछि, दलित स्वीकारेपछि, यसपछि हाम्रो नातिको पालामा यहाँका बाहुन छेत्रीहरूको नातिहरूले त्यतिखेर के भन्छ त भन्दाखेरि, ए भाइ यहाँ आइज, हेर अब तिमीहरू यो देश छोडेर जानुपर्छ हेर भाइ। किनभने अब हिजोका दिनमा हाम्रा पुर्खाहरू पनि सोझा थिए, अब तिम्रो बाबुबाजेहरू पनि तिम्रो पुर्खाहरू पनि कतैबाट घुम्दै आथ्यो, आउँदाखेरि हाम्रो पुर्खाहरू सोझो भएको गर्दाखेरि तिमीहरूको पुर्खालाई गाँसबास दियो। अनि त्यसपछि अब ठिक छ, अब हामी त्यतिखेर हाम्रा पुर्खाहरू पनि कम थियो, के अरे हाम्रो पुर्खाहरूको जनमानस पनि कम थियो, त्यसले गर्दाखेरि अब जम्मा 20% त थियो। त्यतिखेर तिमीहरूलाई तिम्रो बाबुबाजेहरूलाई चाहिँ तिम्रो पुर्खाहरूलाई चाहिँ हाम्रो के अरे पुर्खाहरूले चाहिँ गाँसबास दियो, जमिन दियो, बस्न दियो, सबै दियो। तर के गर्ने भाइ, तिम्रो र मेरो जति विचार मिले पनि जति मन मिले पनि के गर्ने, अब जमिन नबढ्दो रहेछ, जनसङ्ख्या बढ्दो रहेछ, अब के गर्ने? त्यसले गर्दाखेरि अब यो जमिन हामीलाई नै ठिक्क हुन्छ, अब हामीलाई नै यो जमिन ठिक्क छ, त्यसैले गर्दाखेरि अब तिमीहरूले यो देश छोडेर जाऊ। अब यत्रो वर्षसम्म तिमीहरूलाई 3-4 पुस्ता त बस्न दिए हाम्रा पुर्खाहरूले, अब हामीले दिँदैनौँ, किनभने यो जमिन हामीलाई नै ठिक्क हुने भएछ। त्यसले गर्दाखेरि जमिन के जनसङ्ख्या बढ्दो रहेछ, जमिन नबढ्दो रहेछ, त्यसले गर्दा तपाईँहरू यो ठाउँ छोडेर जानुहोस् भनेर हाम्रो नातिलाई, तपाईँहरूको नातिलाई भलै जनजाति स्वीकारेको कारणले गर्दा बाहुन छेत्रीको नातिहरूले त्यो शब्द भन्ला। त्यतिखेर तपाईँ हाम्रो नातिहरू भुस्टिग्रे हुन्छन्, टिग्रे हुन्छन्, बलिया हुन्छन्, मोटा हुन्छन्, सबै कुरा हुन्छन्। त्यसपछि हाम्रो छोरा नातिहरू पनि एकचोटि झर्किन्छन्, हैन? तैँले त्यस्तो कुरा भनेर हामीले कहाँ मान्छौँ? हामीले पुर्खाले यो भिर खनेर यसलाई चाहिँ यहाँको ढुङ्गा कोतारेर यो बारी बनाएको, हाम्रो पुर्खाको पसिनाले यो जमिन उर्वरा भएको, तर हामीले किन छोड्ने यो देश? छोड्दैनौँ, बरु तैँले छोड बाहुन भन्न सक्ला। त्यतिखेर लास्टमा त्यहाँनिर आइसकेपछि तपाईँको के हुन्छ त भन्दाखेरि त्यहाँनिर आइसकेपछि बाहुन छेत्रीले के भन्छ, यहाँ आइज, ए यहाँ हेर के लेखेछ तेरो पुर्खाले, म आदिवासी जनजाति भएको कारणले गर्दा आदिवासी जनजाति गरी पाऊँ भनेर लेखेको छ कि नै? म यो ठाउँको दलित भएको कारणले दलित प्रमाणित गरे पाऊँ भनेर लेखेको छ कि नै? हो, त्यसले गर्दाखेरि तेरो पुर्खा चाहिँ आदिम कालमा कतैबाट आएर बसेको कारणले गर्दा अब तँलाई म बस्न दिन्न। यदि यो देश छोडेर जान्छस् भने जा, होइन भने तँलाई हामीले पिटेर लखेट्छौँ, तँलाई हामी यहाँ मार्न पनि तयार छौँ। त्यतिखेर के हुन्छ हालत? त्यसपछि तपाईँ हाम्रो छोरा नाति फेरि संयुक्त राष्ट्रसङ्घमा ढोका ढकढकाउन जाला, ढोका ढकढक्याउन जाँदाखेरि संयुक्त राष्ट्रसङ्घले भन्ला तेरो नस्ल कुन हो, ठिक छ तँलाई हामी अधिकार त दिन्छौँ, तेरो नस्ल कुन हो भनेर त्यहाँको संयुक्त राष्ट्रसङ्घको मान्छेले सोध्ला। त्यतिखेर हामी आदिवासी जनजाति हो। आदिवासी जनजाति संयुक्त राष्ट्रसङ्घको विधानमा पल्टाएर हेर्दा के देखिन्छ भने संयुक्त राष्ट्रसङ्घ जुन दिन खडा भयो, मानिलिऊ तपाईँको यो ठाउँमा मैले कतै बिहान कतै एउटा धुपी सल्लो युवा क्लब भनेर देखाएको थिएँ, एउटा सानो एउटा क्लबको त विधान तयार हुन्छ भने संयुक्त राष्ट्रसङ्घको विधान तयार हुँदैन। विधान तयार हुन्छ। त्यो विधानमा के लेखेको छ भने त्यो विधान संयुक्त राष्ट्रसङ्घ किन बनेको त भन्दाखेरि पहिलो विश्वयुद्धमा धेरै क्षति भयो, दोस्रो विश्वयुद्धमा धेरै क्षति भयो, अब तेस्रो विश्वयुद्ध नगराउने भनेर संयुक्त राष्ट्रसङ्घ खडा भएको। त्यो संयुक्त राष्ट्रसङ्घमा त्यो विधानमा के लेखेको छ भने एउटा देशको मान्छेले अर्को देशको जमिन कब्जा गरेमा विश्वयुद्ध सुरु हुन्छ, कसैले धर्मको घमण्ड गरेमा विश्वयुद्ध हुन्छ, कसैले के अरे जातीय घमण्ड गरेमा विश्वयुद्ध हुन्छ, कसैले चाहिँ तपाईँको चाहिँ एक अर्कालाई थिचोमिचो पारेको कारणले गर्दा विश्वयुद्ध हुन्छ। त्यसैले गर्दा यी कुराहरूलाई रोक्नुपर्छ। यो कुरा जसले उठायो त्यसलाई नष्ट पार्नुपर्छ। भन्नुको मतलब तपाईहरुलाई लाग्न सक्छ के अरे ओसामा बिन लादेन मुस्लिमको नाइकेलाई अमेरिकाको पेन्टागन हान्दाखेरि पछि अमेरिकाले उसलाई पानी मुनि खोजेर मार्दाखेरि उसलाई किन संयुक्त राष्ट्रसङ्घले हेरेन, उसलाई किन मानव अधिकार आयोगले हेरेन तपाईहरुलाई लाग्न सक्छ। त्यसको मेन कारण के थियो भने ओसामा बिन लादेनले यस्तो खालको आवाज उठाएको थियो कि विश्वमै अब मुस्लिमै मुस्लिम हुनुपर्छ, अरू सबलाई नष्ट गर्नुपर्छ भनेर उसले धार्मिक युद्ध बोकेको कारणले गर्दा मानव अधिकार आयोगले संयुक्त राष्ट्रसङ्घले उसलाई नहेरेको हो। र अर्को कुरा तपाईहरुको के छ भने यो जातीय विषयमा आदिवासी जनजाति विषयमा के छ भने संयुक्त राष्ट्रसङ्घमा के विधानमा लेखेको छ भने विश्वमा जम्मा तीनवटा नस्लको मान्छे छ, मंगोल, आर्यन र निग्रो, तीनवटा नस्लको मान्छे छ। तीनवटा नस्ल बोकेको मान्छे आयो भने उसलाई अधिकार दिने, यदि त्यो भन्दा अरू आयो भने किरा फट्याङ्ग्रा सरह हो, उनलाई मार्दा कुनै पनि कानुन लाग्दैन। त्यसले गर्दाखेरि यो आदिवासी जनजाति, त्यसपछि तपाईँको चाहिँ त्यो म्यानमारबाट लखेको रोहिङ्गा, जापानको चाहिँ हिटलरले मारेको त्यो ग्यासको के अरे सुरुङमा तपाईँको चाहिँ त्यहाँको उसलाई यहुदीहरूलाई सुरुङभित्र हालेर एकैचोटि 60,000 यहुदीहरूलाई तपाईँको चाहिँ सुरुङभित्र हालेर ग्यास च्याम्बर लगाएर त्यो जलाएर मार्यो, त्यसलाई कानुन किन लागेन? तिनीहरूले जर्मनको यहुदीहरूले पनि त्यहाँको यहुदी भन्ने जात स्वीकारेको थियो। त्यसले गर्दाखेरि तिनीहरूले यहुदी जात स्वीकार्दाखेरि त्यहाँ यस्तो जर्मनको चाहिँ यहुदीहरूसँग यस्तो ट्यालेन्ट मान्छे थियो, विद्वान थियो, डाक्टर थियो, वैज्ञानिक थियो, तर उनीहरू आफै नै चकित पर्यो, होइन हामीलाई किन मारेछ भनेर। अनि पछि त्यो विद्वान वैज्ञानिकहरूले चाहिँ अनुसन्धान गर्दै जाँदा ए हामी त नस्लविहीन रहेछौँ, हामीले त जनजाति स्वीकारेको रहेछौँ, हामी त संयुक्त राष्ट्रसङ्घको विधानभन्दा बाहिर रहेछौँ, त्यसले गर्दाखेरि हामीलाई मारेको रहेछ भनेर उनीहरूले अब हामीलाई पनि आर्य नस्ल दिनुपर्छ भनेर उनीहरूले आवाज उठाएपछि उनीहरूलाई आर्य नस्ल दिएर उनीहरूलाई पछि इजरायल भन्ने देश दियो। त्यस्तै गरी नेपालमा पनि मैले अघि नै भने निर्मला पन्तको हत्याको आवाज उठाउँदाखेरि पुलिसले किन सुरक्षा गर्छ? तपाई हाम्रो गुरुङ मगर राई लिम्बू दमाई कामी सार्की कोचेमेचे धिमालको छोरीहरू बलात्कृत भएर मर्दा हामीले आन्दोलन गर्दाखेरि पुलिसले किन लौरोले सोठ्याउँछ भन्नुको कारण यहाँनिर छ। संयुक्त राष्ट्रसङ्घले आदिवासी जनजातिलाई हेर्दैन। हेर्नुहोस्, यहाँनिर पीडादायक कुरा यो छ, संयुक्त राष्ट्रसङ्घले मानव अधिकार आयोगले आदिवासी जनजातिलाई हेर्दैन। त्यसैले गर्दाखेरि तपाई हामीले अब के अरे मूलवासी मंगोल लेख्नुपर्छ। त्यसैले गर्दाखेरि नेपालको संविधानमा, अहिलेको तपाईँको नेपालको संविधानमा तपाईँले नेपालको संविधान किनेर पल्टाउनुहोस्, पढ्नुहोस्। नेपालको संविधानमा धारा 84 को उपधारा 2 मा प्रष्टै लेखेको छ, खस आर्य भनेर लेखेको छ। नेपालको बाहुन क्षेत्रीहरूले आफ्नो नस्ल आर्य संविधानमा कैद गरेको छ। उनीहरूले चाहिँ खस आर्य भनेर लेखेको छ, तर खस आर्य भन्नाले तल सर फेरि उनीहरूले के लेखेको छ भने खस आर्य लेखेर माथि हेडिङमा लेखेको छ तल खस आर्य भन्नाले नेपालको बाहुन छेत्री गिरीपुरी सन्यासी र दशनामी पर्छ भनेर लेखेको छ है। खस आर्य, अनि त्यसपछि तल खस आर्य भन्नाले नेपालको बाहुन छेत्री गिरीपुरी सन्यासी र दशनामी पर्छ भनेर लेखेको छ। तर त्यसको अपोजिटमा मूलवासी मंगोल, मूलवासी मंगोल भन्नाले नेपालको समस्त आँखा चिम्चे र नाक थेप्चे गुरुङ मगर राई लिम्बू कोचे मेचे धिमाल दमाई कामी सार्की पर्छ भनेर लेखिदिएको भए तपाई हाम्रो छोरीहरू पनि बलात्कृत भएर मर्दा हामीले आन्दोलन गर्दा अधिकार पाउँथ्यौँ। तर विडम्बना त्यहाँनिर छ कि आफ्नो एकापट्टिको पेजमा उनीहरूले खस आर्य भनेर लेख्यो, उतापट्टिको पेजमा मूलवासी मंगोल लेख्नु पर्नेमा आदिवासी जनजाति भनेर लेखिदियो। आदिवासी जनजाति भन्नाले गुरुङ मगर राई लिम्बू कोचेमेचे धिमाल पर्छ भनेर लेखेको छ। त्यसको तल दलित भनेर लेखेको छ। दलित भन्नाले नेपालको दमाई कामी सार्की गाइने पौडे चेमे पर्छ भनेर लेखेको छ। त्यसले गर्दाखेरि अब तपाई हामी आफै भन्नुहोस्, त्यसले गर्दाखेरि हामीले तपाईहरुले जनजाति आदिवासी जनजाति तपाईहरुले स्वीकारेर गर्व गर्नु भनेको तपाईको भावी सन्ततिको घाँटी निचरेको चाहिँ घाँटी निचरेर अब फ्याँक्न लागेको सम्झनुहोस्। यो कुरा साँच्चीकै म यहाँ यसरी तपाईहरुसँग यो आवाज बुलन्द गर्दै गर्दा तपाईहरुलाई लाग्न सक्छ, हैन यो मान्छेले झुटो बोल्यो कि भन्ने लाग्न सक्छ। यदि म बोलेको शब्द कसैले भिडियो गर्नु भएको छ भने नेपालको कुनै पनि सिडिओ कार्यालयमा गएर देखाउनुहोस्। म बोलेको झुटो कुरा रहेछ भने मानव अधिकार आयोगमा गएर देखाउनुहोस्। यदि तपाईहरुले म बोलेको कुरा सत्य होइन छ भने कहाँ गएर देखाउनुहोस्। कसले म बोलेको झुटो भन्छ, म जतिखेर पनि जेल जान, जेलको सजाय खान तयार छु। मैले तपाई हामी एउटै नस्लको मान्छे भएको कारणले गर्दाखेरि तपाईहरूलाई मैले यो कुरा वकालत गर्न आएको हो। त्यसले गर्दाखेरि हामी सत्य तथ्य कुरा के हो भन्ने कुरा तपाईहरूलाई बुझाउन आएको हो। तपाई हामीले आजसम्म के पायो? आजसम्म हामी काङ्ग्रेसको लागि लड्यो पुर्खादेखि के पायो? कम्युनिस्टको लागि लड्यो के पायो? अनि माओवादीको लागि 10 वर्ष जनयुद्धमा कति छोराछोरी गुमायो, कतिका सिन्दुर पोछिए, कति छोराछोरी टोहरी भएर बिचल्ली भए, मर्ने त मरे बिचरा। अझै पनि तपाईँको युट्युब च्यानलहरूमा देखिन्छ कतिपयले हातखुट्टा गुमाएर मर्नु र बाँच्नुको दोसाँधमा जिन्दगी बिताएको छ। के हिजोका दिनमा आन्दोलन गर्दाखेरि हातखुट्टा गुमाउने तिनलाई आज ती प्रचण्ड हेर्न आएका छन्, ती बाबुराम हेर्न आएको छ? आएको छैन। हो, विडम्बना कारण के हो त भन्दाखेरि संयुक्त राष्ट्रसङ्घले पनि नहेरेको कारण के हो त भन्दाखेरि हामीले आदिवासी जनजाति स्वीकारेको कारणले गर्दा हामीलाई यो अवस्थामा पारेको। त्यसैले गर्दाखेरि तपाईहरुलाई यदि मैले बोलेको कुरा सत्य लाग्छ, यदि मैले भनेको कुराहरू तपाईहरुलाई सत्य लाग्छ भने तपाईहरुले आजैबाट जनजाति स्वीकार्न छोड्नुहोस्। तपाईहरु पनि यो देशको भूमिपुत्र मूलवासी मंगोल बन्नुहोस्। तपाई हामीलाई यो मंगोल भन्ने शब्द नौलो लाग्न सक्छ, तर यो शब्दमा तपाई चाहिँ अल्मलिनु पर्दैन। मूलवासी मंगोल भनेको यो धरती, यो माटो, यो साइनोसँग यो साइनो छ हाम्रो। यो जस्तै तपाईको यो माटोको कलर हेर्नुहोस्, तपाई हाम्रो अनुहारको कलर हेर्नुहोस्, मिल्छ। किनभने हाम्रो एउटै यो माटोसँग हाम्रो सम्बन्ध छ, माटोसँग हाम्रो साइनो छ। त्यसले गर्दाखेरि तपाई हामीलाई यो धरतीको हामीलाई माया छ। यो देश आजसम्म किन बन्न सकेको छैन, यो देश किन, यो देशलाई आजसम्म चाहिँ यो अवस्थामा किन पुर्याएको छ त भन्दाखेरि नेपालमा अब नेपालको बाहुन छेत्रीले तपाई हामीलाई विकास गरेर यो देशमा चिल्लो गाडीमा हिँडाल्नुभन्दा नेपालमा राम्रो बाटो बनाएर तपाई हामीलाई उ गर्नु के अरे राम्रो चिल्लो गाडीमा गुडाउनु भन्दा कसरी हुन्छ तपाई हाम्रो भावी सन्तानलाई विदेशतिर बेचेर विदेशबाट रेमिट्यान्स भित्र्याएर उनीहरूले मोज र मस्ती गर्ने भन्दा अरू केही पनि छैन। अहिले तपाईहरुले नेपालको तपाईको राजनीतिक हेर्नुहोस्, नेपाल सरकारको अहिले हेर्नुहोस्, तपाईको नेपालको ठ्याक्कै तपाईको अहिले सरकार भनेको भाडाकुटी खेले जस्तो नेपालमा अहिले तपाई हाम्रो घर आँगनमा पनि सानो बच्चाहरूलाई हेर्नुहोस् त, अब यसो भाडाकुटी खेल्दा एकछिन बस्छ बस्छ अनि त्यसपछि छत अब मेरो पालो भन्छ, हैन? हो, ठ्याक्कै अहिले नेपालको पनि राजनीतिक ठ्याक्कै त्यस्तो भएको छ। विकास भन्ने कुरा कहीँ पनि छैन। तपाईँको अहिले तपाईँ जुनसुकै पार्टीमा हुनुहोस्, तर तपाईँहरूले चाहिँ त्यो पार्टीमा केही पनि पाउनेवाला छैन।